सुनिरहेको छु है मेरो। ल, यो भाइ बहिनीहरू, ल बल्ल अलिकति नेटको समस्या सल्भ यस्तो छ, तिनचोटि डिस्कनेक्ट भएमा आज। ल सुरु गरौँ। हामी कहाँ पुगेको थियौँ? ल भन त, कहाँ पुगेको थियौँ?
सर, हामीले अझ सर एक्सिसमा सर, सर्कुलर कोइलको एक्सिसमा।
ए, सर्कुलर कोइलको त भयो है। सर्कुलर कोइलको म्याग्नेटिक फिल्ड इन्टेन्सिटी सेन्टरमा निकाल्ने केसमा त यो डिल गऱ्यौँ। यो रिलेटेड क्वेसनहरू पनि मैले तिमीहरूलाई गराइसकेँ, होइन?
हजुर सर।
हजुर सर, सेन्टरवाला भइसक्यो।
अब त्यसपछि सर्कुलर कोइलको सेन्टर त त्यही हो, सेन्टरमा भएकै कुरा त्यही हो, एक्सिसमा होला अब, हो?
हो सर, एक्सिसमा हो।
हो, एक्सिसको कुनै पोइन्टमा म्याग्नेटिक फिल्ड इन्टेन्सिटी कति हुन्छ भनेर हामीले हेर्नुपर्ने छ, होइन? Magnetic field intensity at any point. Suppose यसरी बुझ न, यो सर्कुलर करेन्ट क्यारिङ कोइल छ, सर्कुलर करेन्ट क्यारिङ कोइल छ। यो सर्कुलर करेन्ट क्यारिङ कोइलको अब एक्सिसको कुनै पोइन्टमा हामी म्याग्नेटिक फिल्ड इन्टेन्सिटी निकाल्न खोज्दैछौँ। एक्सिसको कुनै पोइन्टमा भनेपछि सेन्टरदेखि कति डिस्टेन्सको पोइन्ट बुझौँ? सेन्टरदेखि कति डिस्टेन्स? सपोज मानौ न केही सेन्टरदेखि सेन्टरदेखि आर होइन, आर त रेडियस लिदिउँ।
आर।
यो सर्कुलर कोइलको रेडियसलाई आर बनाऊ है। अनि सेन्टरदेखि एक्सिसको कुनै पोइन्ट छ जसलाई एक्स डिस्टेन्स एक्स डिस्टेन्सको पोइन्ट मानौ यसलाई, होइन?
मानौँ सर।
Distance x from center of the axis to यसमा एक्सिसको कुनै पोइन्ट। अनि यसमा हामीले सानो एलिमेन्ट्री लेन्थ लिएर गर्थ्यौँ नि। अब यो एलिमेन्ट्री लेन्थले मतलब यहाँनिर यो पोइन्टदेखि यसको सर्फेसदेखि एक्सिसको कुनै पोइन्टको डिस्टेन्स कति होला भाइ बहिनीहरू? यो डिस्टेन्स
R square plus x square 1 by 2।
हो। अब यहाँबाट के हुन्छ भन्दा भाइ बहिनीहरू, यसमा यो डिस्टेन्सको कुरा आयो। अब यहाँबाट डिस्टेन्सको कुरा के आउँछ भन्दा यो डिस्टेन्स भनेको आर छ, यो रेडियस छ भने यो डिस्टेन्स हुन्छ आर स्क्वायर प्लस एक्स स्क्वायरको पावर रुट। अब यसमा यो भाइ यो गर्दाखेरि अब यहाँ कति म्याग्नेटिक फिल्ड इन्टेन्सिटी प्रड्युस गर्छ होला यसले? कति म्याग्नेटिक फिल्ड इन्टेन्सिटी प्रड्युस गर्छ होला? Magnetic field intensity B equals to mu naught, single turn छ भने mu naught I R square by mu naught I R square by two R square plus, कन्ठ बनाऊ यो relation, two R square plus x स्क्वायरको power 3 by 2, याद छ नि?
3 by 2। हजुर सर, याद छ, याद छ सर।
ल, अब यो भयो। अनि फर एन टर्न्सको कुरा गरियो भने फर एन टर्न्स, यो त सिङ्गल टर्नको केसमा आयो। फर एन टर्न्स, एन टर्न्सको लागि बी इक्वल्स टु के हुने भयो? B equals to mu naught NIR square, mu naught NIR square by अनि two R square plus x square। यो लेख्न पाइन्छ?
पाइन्छ सर।
पाइन्छ। अनि यस सोध्दै थियौ केही?
नो सर, अलि तल गरिदिनु अलि मात्रै।
ल।
Thank you sir.
ठिक छ नि, अहिले साउन्ड क्लियर आइरहेको छ नि, होइन?
सर, यसको यसको क्वेसन बनाएर के बनाएर आउँछ सर?
हजुर सर, क्लियर छ।
ल, यसको त यही सिम्पल म अहिले सिकाउँछु, क्वेसनै दिन्छु है त। लेख त यो पहिला। यो भयो। म तिनचोटि जोइन भएपछि आज है।
3 by 2 होइन सर?
ल,
सर, सेकेन्डको फर्मुलामा पावरमा 3/2 हुँदैन?
ए, 3/2 हो, किन हुनु एन टर्न्सको सिम्पली त्यही एन मात्रै कुरा त हो नि है, बुझ्यौ? ल, अब सुन न, यहाँनिर यति कुरा आइसकेपछि अब एन टर्न्स भनेपछि त्यसलाई इन्टु एन गरे हो क्या, अरू त केही नै फरक होइन। अब यहाँबाट के बुझ भन्दा एन टर्न्सको लागि यो कन्डिसन आयो। अनि यसैमा if x at center, सेन्टरमा यक्स कति हुने भयो भन त? सेन्टरमा यक्स।
रेडियस नै।
जिरो।
जिरो। सेन्टरमा यक्स जिरो भयो भने सेन्टरमा कहाँ रेडियस नै भयो त? यक्स त जिरो भयो नि त सेन्टरमा लिँदा यक्स। जुन एक्सिसको पोइन्टलाई हामी सेन्टरदेखि मेजर गरेको छौँ भने सेन्टरमै भन्यो भने त यक्स जिरो भएन त? यक्स जिरो हुँदा अनि बी सेन्टर के आउने भयो? B equals to mu naught NI by 2 R आयो। Mu naught NI by 2 R यो हुन्छ कि हुँदैन? अनि यसैबाट फेरि at x equals to R यस्तो डिस्टेन्समा ल्याउँ कि जुन डिस्टेन्स रेडियस बराबरको डिस्टेन्स छ। एक्स इक्वल्स टु are भयो भने यहाँनिर बी के होला? B mu naught NI R square by के लेख्नु पाइयो हेर त, 2 R square plus x स्क्वायरको power 3/2 गर्दा फेरि एक्सलाई पनि आरै लेखौँ न हामी। Are equals to यसमा एक्स बराबरको डिस्टेन्स छ भने यो आर स्क्वायर भयो। अनि यसबाट के लेख्न पायो हेर त, mu naught NI R square by 2 into टूको power 3/2, टूको power 3/2 into अनि आर स्क्वायर आर क्युब आउँछ हो। यो बुझ्यौ?
अँ सर, बुझेँ।
अँ सर, बुझ्यो, बुझ्यो, बुझ्यो।
ल, अनि यो कति आउला? यसलाई सल्भ गर्यो भने आर स्क्वायरले आर यो स्क्वायर क्युब कट्यो, mu naught NI by root 32 R आउँछ। चेक गर त, आयो?
अँ सर, आयो।
रुट 32 R। अब तिमीले सेन्टरमा धेरै देख्यौ कि एक्सिसको कुनै पोइन्टमा धेरै देख्यौ फिल्ड, के अरे आर डिस्टेन्सको पोइन्टमा?
सेन्टर।
सेन्टरमा धेरै भयो नि। किन हेर न, सेन्टरमा किन धेरै भयो यहीँबाट भन्न सक्छौ नि। यो mu naught NI by R factor त सेन्टरमा यो एउटै भयो। अनि 1/2 धेरै कि 1 बाई रुट 32 भनेपछि 1 बाई रुट 32 धेरै हुनाले सेन्टरमा फिल्ड धेरै भयो कि भएन? Be centre. अब यस्तो आउँछ कि के पाउँछौ भन्दा तिमीहरूले यसमा सर्कुलर करेन्ट क्यारिङ कोइलको म्याग्नेटिक फिल्ड हेर्न खोज्यौ भने सेन्टरमा सबभन्दा बढी। अनि अब एक्सिस भनेको त यो तिम्रो यो सेन्टर भयो भने यता पनि पर्यो, यता पनि पर्यो, होइन र? यो तिमीहरूले सर्कुलर कोइललाई एज्युम गरेका छौ नि, कस्तो हो यो टक्क तिमीहरूले अब कसरी बुझ भन्दा यसलाई सर्कुलर कोइललाई यस्तो यहाँनिर यो जुन छ नि, तिमीले अब यहाँ देखाउन नमिले यस्तो भइरहेछ नि। तिम्रो योदेखि यहाँदेखि यतातिरको पोइन्ट अनि यतातिरको पोइन्ट बराबर डिस्टेन्सको पोइन्ट हो यो सेन्टरदेखि, कुरा बुझौ?
वेल जस्तो सर।
यहाँदेखि यहाँ सुन, यहाँ योदेखिको डिस्टेन्स अनि यो पोइन्टदेखिको डिस्टेन्स, यो पोइन्टदेखिको डिस्टेन्स त सबै पोइन्टदेखिको डिस्टेन्स एउटै हो नि, थाहा छ नि हो? जस्तै यो सर्फेसदेखि के बुझेनौ मैले भनेको यो?
बुझ्यौँ सर, बुझ्यो।
यो सर्फेसदेखि अनि यो सर्फेसदेखि यो डिस्टेन्स कति होला? यो सर्फेसदेखिको यो डिस्टेन्स यो कति होला भन्न सक्छौ? यहाँदेखि यो पोइन्टदेखि यहाँसम्मको डिस्टेन्स कति हो यो?
X minus R.
ए मूर्खहरू, मैले यो सर्फेसदेखि लिएको, सेन्टरदेखि होइन। उही R square plus x square power root नै भन्ने हो। तिमीलाई रिङको अझै एज्युम आएन क्या हो?
सर, त्यो चाहिँ साइडबाटै लिएको हो, त्यसैले त्यही भयो।
यो सुन न, यो एक्स भनेको सेन्टरदेखि लिएको अनि त्यो भनेको मैले सर्फेसदेखिको एक्सिसको पोइन्ट बनाएको कि यो सर्फेसदेखिको, बुझेनौ यो?
बुझेँ सर, बुझेँ, बुझेँ।
हो, रिङ त अब कसरी बुझ, रिङलाई टक्क यसरी बुझ नि, रिङको टाइपमा तिमीहरू अहिले मोबाइल चार्जरको वायर छ नि, वायरलाई यसरी बेन्ड गरेर गर्यौ, जस्तो सर्कल बनाऊ अनि होरिजेन्टल प्लेनमा राखेर हेर न, बुझेनौ?
बुझ्यो सर, बुझ्यो।
ल, सब डिस्टेन्स उयो भयो भनेपछि त अब यो आयो है। अब तिम्रो यस्तो हुने भयो, सेन्टरमा फिल्ड सबभन्दा बढी हुन्छ अनि सेन्टरबाट फिल्ड यता जाँदा बढ् के हुने भयो त? सेन्टरबाट यता जाँदा फिल्ड घट्दै जान्छ हो, घट्दै घट्दै गयो अनि यता पनि घट्दै घट्दै गयो कि यस्तो हुने भयो। फिल्ड सेन्टरमा सबसे बढी हुने भयो, सेन्टरबाट एक्सिसतिर लाग्दा फिल्ड सेन्टरमा सबभन्दा बढी, सेन्टरबाट एक्सिसतिर जाँदा फिल्ड के पायो? बढ्दै गएको पायो कि घट्दै गएको पायो?
घट्दै गएको सर।
घट्दै गएको पायो है। कुरो बुझौ, यो नि भयो। यो चाहिँ सेन्टरमा आउने फिल्ड बुझ, यो सेन्टरमा आउने फिल्ड भयो। अनि सेन्टरबाट अब यतातिर जाँदै गर्दाको फिल्डको कुरा यसलाई बुझ्नु पर्यो है भाइ बहिनीहरू, कुरा बुझाउने हो। ल अब यस्तो टाइपको यहाँ अब क्वेसन सुन नि त, कसरी दिन्छ क्वेसन भन्दा the magnetic field.
Sir.
हजुर बाबु।
सर, त्यो why axis त सेन्टर भयो होइन?
Why axis त सेन्टर भयो।
अनि चाहिँ त्यो एक्स एक्सिस पोजिटिभ र एक्स एक्सिस नेगेटिभतिर जाँदाखेरि त्यो कहाँ गइरहेछ सर?
अनि यो त एक्सिसतिर गइरहेछ नि।
दुवै साइडमा एक्सिसैतिर गइरहेछ।
अनि दुईतिर हुन्छ। तिमीले के यसलाई अझै अझै एज्युम यो फिल गर्न सकेनौ क्या? यो हो रिङलाई तिमीले अझै फिल गर्न सकेनौ जस्तो लाग्यो कि होइन?
सर, अलि।
हो, ल यसरी बुझ, यो यस्तो म देखिरहेको छु नि यो।
Yes sir, yes sir.
तिमीलाई अब मैले कसरी बुझाउँ भन्दा एउटा कुनै वायर लिन्छु है त, म लाइट अन गर्छु एक सेकेन्ड।
चुरा लिनु न, चुरा।
अब यसमा यसरी बुझ्नु के भाइ बहिनीहरू, जस्तै यो यस्तो बुझ न, यो यहाँ भएन, यो तिम्रो औँला यसरी देखिरहेको छौ नि, यो हो।
Yes sir, yes sir.
अनि यसको यो हो क्या एक्सिस भनेको कुरा बुझौ नि, एक्सिस यता पनि हुन्छ उता पनि हुन्छ होइन र?
Yes sir.
हो, त्यसलाई एक्सिस बुझ। अनि तिमीले के कुरा गर्यौ त नि फेरि सेन्टरमा र अनि why axis x एक्सिसको कुरा, एक्सिस त why x एक्सिसतिर त पर्यो नि, सेन्टर why axis line पर्यो होइन?
Yes sir.
ल, the magnetic field intensity, the magnetic field intensity at any point, at any point, at any point on the axis, on the axis, at any point on the axis at a distance, at a distance x from center of the circular coil, from center of the circular coil of radius r is 1/8 at the center, 1/8 at the center of the coil. Find x, find x. Try गर्छौ? एक्सिसको कुनै पोइन्टमा हुने फिल्ड इन्टेन्सिटी सेन्टरमा हुने फिल्डको कति छ अरे? 1/8 भ्याल्यु छ भने यक्स निकाल्नु पर्यो। Option A √2 R, option B √3 R, option C R, डीमा 3 R.
√3 R sir.
√3 R हो, भोकिसकेको थियौ क्या हो?
गरिसके।
कन्ठै बनाइसक्यो हो? फेरि सल्भ गर नि त एकचोटि। अब कुरा त बुझिसक्यौ, ठिक छ, तिमीले गरिसक्यौ। यस्तो भनेको छ हेर, बी एक्सिसमा के छ अरे? बी एक्सिसमा हुने फिल्ड इन्टेन्सिटी सेन्टरको भन्दा कतिले बढी छ? यसमा कम छ। Center B center equals to 1/8 of B axis भनेको छ हो। B center is equals to 1/8 of the B center. यो त बुझ्यौ नि होइन हो? अब त्यसपछि यहाँनिर बी सेन्टरमा त तिमीहरूलाई थाहा छँदैछ, mu naught I by 2 R, N turns लिनु परेन, single turn, mu naught I by 2 R। अनि 1/8, 1/8 by यो के हुने भयो भन? यसमा 1/8 कति आउँछ त?
त्यहाँ दुइटै ठाउँमा सेन्टर नै लेख्नुहुन्छ, एक्सिस हुन्छ।
ए, एक्सिस, एक्सिस हो। सेन्टरमा धेरै कि एक्सिसमा धेरै?
सेन्टरमा।
सेन्टरमा। एक्सिसमा हुने भ्यालु सेन्टरको भन्दा कति टाइम्स बढी? के अरे यसमा यहाँनिर भन्यो नि यसरी सेन्टरमा, तिमीहरूलाई सेन्टरमा फिल्ड धेरै छ थाहा छ हो? B center greater than B axis त मैले सिकाइसकेँ नि होइन? अनि सेन्टरमा हुने फिल्ड एक्सिसको यहाँ यस्तो भइदियो, बी एक्सिस इक्वल्स टु, यहाँ एक्सिस हो क्या यो, B axis equals to 1/8 of B center हो कि होइन? यही भनेको छ हेर त। बी एक्सिस इक्वल्स टु के भनेको छ हेर त। At any point on the axis, x distance from circle is 1/8 of its center. अनि बी एक्सिसमा के लेख्नु पर्यो? Mu naught I by 2, mu naught I r square by 2 r square plus x स्क्वायरको power 3 by 2। अनि सेन्टरमा mu naught I by 2 r, यो त mu naught I by 2 r पनि हिजो पढ्यो नि त सेन्टरमा, होइन? यो बुझौ, mu naught I, mu naught I फालिदेऊ, टू पनि गयो। अब के आउनु यसबाट हेर, r cube, 8 r cube equals to r square plus x स्क्वायरको power 3 by 2 लेख्न पाइन्छ भाइ पनि। हेर त, यो लेख्न सक्यौँ?
Yes, sir.
अनि यसलाई क्युब रुट लिदिउँ। क्युब रुट लिँदा के आउला? यो क्युब रुट लिँदा टु are हुन्छ हो, यो टु are हुन्छ। अनि यो के आउँछ? R square plus x square root हुन आउँछ हो यो क्युब रुट लिँदा। अब फेरि स्क्वायरिङ गरिदेऊ। पहिला हामी के लियौँ अहिले? अहिले यहाँ के गर्यौँ? क्युब रुट गरेका थियौँ है। अब स्क्वायरिङ गरिदेऊ। क्युब रुट लिएको थियो अघि, अब स्क्वायरिङ गरिदिँदा के आउला? 4 r square equals to r square plus x square भयो। It gives अब x square equals to 3 r square or simply x equals to root 3 root 3 r। सक्छौ यसलाई?
Yes, sir.
सकिन्छ नि अब डिल गर्न? छ कन्फ्युजन?
Yes, sir.
ल, अनि एउटा तिमीलाई यसरी दिन्छ कि कुनै युनिफर्म वायर छ भाइ बहिनीहरू, यो यल लेन्थको युनिफर्म वायर छ।
सर, एकछिन हल्का माथि सर्नु।
ल, के हो बाबु?
हजुर सर।
भइसक्यो? तल जाउँ। भयो होला है। सुन, यल लेन्थको युनिफर्म वायर छ हेर, यो एल लेन्थको वायर छ है, एल लेन्थको वायर छ। It is bent to form a single circular coil, single circular coil. Then magnetic field intensity at the center, then magnetic field intensity at the center is B, B छ सेन्टरमा म्याग्नेटिक फिल्ड। Now अब फेरि यसलाई हामी के गर्यौँ भन्दा एउटा बनाउँथ्यौँ, दुईटामा बेन्ड गर्यौँ। Now it is bent to form two identical circular coil. Then magnetic field at the center will be, magnetic field at the center will be, at the magnetic field at the center will be option A B by 2, option B 2B, C 4B, option D ल B। Try गर्छौ कि मै सिकाउँ?
4B। 4B हुन्छ। N square B हुन्छ सर।
ठिक छ, ठिक छ, ठिक छ, धेरै पढेकै छौ ल राम्रै। अब यसमा के हुने भयो भन्दा हामीले के गर्यौँ त पहिला सिङ्गल यो सर्कुलर कोइल छ है, यो सिङ्गल सर, यो कुनै एउटा सर यो एल लेन्थको युनिफर्म रड छ, यसलाई हामी सिङ्गल सर्कुलर कोइलमा बेन्ड गर्यौँ। पहिला सिङ्गल सर्कुलर कोइलमा बेन्ड गर्यौँ भनेपछि कति रेडियसको सिङ्गल सर्कुलर कोइलमा बेन्ड गर्यौँ? ल आर रेडियसको सर्कुलर कोइलमा बेन्ड गर्यौँ भने अब आर रेडियसको सिङ्गल सर्कुलर कोइलमा बेन्ड गर्दा यसको सेन्टरमा हुने म्याग्नेटिक फिल्ड त कति बनाएको छ? बी होइन? बी कति हुने भयो? यो त थाहा छ नि तिमीहरूलाई, B equals to mu naught I by 2 R हुन्छ, थाहा छ। यही वायरलाई अब हामी के गर्यौँ? यही वायरलाई
दुईटा
यही वायरलाई
दुईटामा बेन्ड गर्यौँ।
दुईटामा बेन्ड गर्यौँ। यही वायरलाई दुईटामा बेन्ड गर्यौँ भने अब कुरा के छ भन्दा यसलाई त अब दुईटामा बेन्ड गरिएको छ नि है।
दुईटामा बेन्ड गरिसकेपछि सुन है त, दुईटामा बेन्ड गरेपछि त कस्ता बन्लान् ल सोच त। दुईटामा बेन्ड गर्यौँ भने आइडेन्टिकल दुईटामा बेन्ड गर्दाखेरि रेडियस के हुन आउला यिनीहरूको?
इन्क्रिज हुन्छ।
ठ्याक्क सोच त, आर थियो भने पहिला ठुलोको दुईटामा बेन्ड गर्दाखेरि रेडियस त आर बाई टू हुन आउँछ होइन र?
इक्वल छ नि त।
हो, इक्वल आइडेन्टिकल बनाउने गरी बेन्ड गर्नु पर्यो नि त। दुईटा आइडेन्टिकल बनाउने गरी बेन्ड गरिदियो भने अब त्यही सिङ्गल यो कोइललाई आफै घरमा विचार गरेर त एउटा सर्टेन लेन्थको वायर लिएर पहिला एउटा सिङ्गल कोइल बनाऊ, त्यसपछि डबल कोइल बनाउने गरी बेन्ड गर्यो भने रेडियस ठ्याक्कै हाफ पाउँछौ के कुरो बुझ्यौ? रेडियस हाफ हो। अब रेडियस हाफ पाउँछौ भनेपछि आर बाई टू भयो रेडियस। अब नम्बर अफ टर्न्स त अहिले कति भयो यसको? सिङ्गल टर्न भयो कि टु टर्न्स भयो?
दुईटा।
Two turns.
यति बेला नम्बर अफ टर्न्स वान थियो होइन सिङ्गल कोइल हुँदा, अब टु टर्न्स बनायो। अब यसको बी सेन्टरमा के हुन्छ भन्यो भने अब बी सेन्टरमा म्यु not current त उही हो, म्यु not an चाहिँ अब टू भयो। कुरो बुझ्यौ? या number of turns two I NI भयो क्या अघि वान टर्न्स, अनि टु are कति भयो? आर बाई टू भयो होइन र?
हजुर सर।
यसो गर्दा four mu naught I by four R भएको त बुझ्यौ यो के टु are भएको त बुझ्यौ यो? अनि mu naught I by two R भनेको ओरिजिनल सिङ्गल कोइल हुँदाको सेन्टरमा आउने फिल्ड हो कि होइन? फोर बी आउने भयो, फोर बी आयो। यो त थाहा भयो होइन? लजिकली बुझाउ नि। अब यसो गर, यति आइसकेपछि तिनवटा टर्न्स भने अब के हुन्थ्यो होला?
Nine B.
For three coils भने अब आर बाई थ्री हुन्थ्यो होइन? थ्री कोइलमा बेन्ड गऱ्यौँ भने अब यसमा बी ड्यास इक्वल्स टु तिम्रो बी ड्यास इक्वल्स टु अब यसरी नाइन बी आउने थियो है। ल बुझौ, कसरी नाइन आउने थियो भन्दा यो थ्री हुने थियो अनि are by three हुँदा नाइन I हुने थियो क्या। कुरो बुझौ? ल, आर बाई थ्री माथि पनि त थ्री टर्न्स भयो नि। भनेपछि त अब यस्तो लजिक लगाऊ कि तिमीहरूले अब यदि यन टर्न्समा बेन्ड गर्यो भने, यन टर्न्समा बेन्ड गर्यो भने
N square B.
An identical टर्न्समा bend गर्यो भने B dash equals to N square B भन्ने लजिक लगाइदेऊ है। कुरो बुझौ?
हजुर सर।
सकिन्छ?
Yes sir.
सक्छौ नि यसलाई अब डिल गर्न? अनि अब यसमा सोलेनोइडको केसलाई डिल गर्नुभन्दा अगाडि सोलेनोइडलाई मैले एम्पियर सर्किटल लबाट गर्दा पनि हुन्छ, बायोट साभार्ट लबाट गर्दा पनि हुन्छ। पहिला म तिमीलाई एम्पियर सर्किटल लको कन्सेप्ट दिएर त्यहाँदेखि त्यसलाई बायोट साभार्ट लतिर ल्याउँछु है त। हुन्छ?
हुन्छ।
एम्पियर एम्पियर सर्किटल लमा बुझ न, एम्पियर्स के हो त?
हुन्छ सर, हुन्छ।
तिमीले गस ल भनेर पढ्यौ नि इलेक्ट्रोस्ट्याटमा होइन?
अँ सर।
हो, त्यस्तै चाहिँ यहाँ पनि एम्पियर सर्किटल लको कुरा आउँछ। कस्तो हुन्छ त एम्पियर सर्किटल लमा कुरा आउँछ भन्दा भाइ बहिनीहरू यस्तो नि भयो, यो युनिफर्म करेन्ट क्यारिङ कन्डक्टर छ, यो करेन्ट क्यारिङ कन्डक्टर छ। ल सपोज I current flow भइरहेछ यसमा, अनि यसको कुनै पोइन्टमा, त्यो म्युट गर न है, त्यो कुनै पोइन्टमा हामीलाई म्याग्नेटिक फिल्ड निकाल्नु पर्ने छ। ल यतातिरको कुनै पोजिसनमा, यो पोजिसनमा निकाल्नु छ भने अब के गर भन्दा त्यसलाई एम्पियर्स लुप लिइदेऊ। एम्पियर्स लुप भन्छ यसलाई, क्लोज्ड लुप बनाऊ के एम्पियर्स। तर यो चाहिँ सिमेट्रिकल हुनुपर्छ है भाइ बहिनीहरू, कुरो बुझौ? यसले चाहिँ के हुनुपर्छ? Used only for के को लागि युज हुन्छ यो?
सिमेट्रीको लागि।
सिमेट्रीको लागि। अब हेर है त, अब तिमीहरू यहाँनिर युज ओन्ली फर सिमेट्री, सिमेट्रीको लागि युज हुन्छ भनेपछि अब मान यहाँनिर अब तिमीले एउटा लाइन इन्टिग्रल ड्र गर कि एम्पियर्स लुप भयो है, एम्पियर्स लुप भयो, अनि एउटा इन्टिग्रल लाइन सिमेट्री यानि इन्टिग्रल ल्याऊ, डिएल एलिमेन्ट्री लेन्थ ल्याऊ, अनि म्याग्नेटिक फिल्ड त सबैतिर युनिफर्मली लाग्छ नि त होइन र? यो करेन्ट क्यारिङ कोइलको त जुनसुकै जुन पोइन्टमा हेर नि, यहाँ हेर उही लाग्छ, टेन्जेन्सियल यता लागेको छ, यहाँ हेऱ्यो भने यसरी लागेको छ। भनेपछि यो डिएललाई के भन्छौ? DL is integral length, integral length. अनि के भन्छ त एम्पियर सर्किटल लले? Line integral of magnetic field भनेको BDL, B line integral of magnetic field, BDL को कुरा गरौँ है। Line integral of magnetic field के छ याद छ? बिर्स्यौ कि याद छ?
Mu naught I sir.
Mu naught I. I भनेको के भनेर बुझ्ने आईलाई?
Inside current.
I भनेको इन्क्लोज करेन्ट अथवा त्यो लुपभित्र परेको करेन्ट भनेर बुझ्नु पर्यो है। Current inside the current, current कहाँ परेको करेन्ट? त्यो लुपले जस्तै हामीले गस लमा भनेको थियौँ नि, गस लमा कस्तो करेन्टको कुरा गरेको थियौँ?
Inside the
क्लोज।
गस लमा, गस लमा
चार्ज क्लोज, चार्ज क्लोज गरेको थियो सर।
इन्क्लोज चार्ज भने होइन र गस लमा?
हजुर।
गस ल भइसकेको छ सर।
जस होइन, नभए पनि थाहा त छ नि भन्न खोजेको क्या।
ए।
यसलाई ल, कुनमा एउटामा त भयो क्या, होइन एउटा सेक्सनमा?
सिए वानमा पनि भएको छैन सर।
ल ल, ठिक छ। अब सुन त, यहाँ के हुन्छ भन्दा लाइन इन्टिग्रल बिडिएल, बिडिएल, बिडिएल। अनि यस्तो गर्छौँ होइन हामीले, यो के गरेर हो थाहा छ?
लाइन इन्टिग्रलको साइन हो।
त्यो क्लोज लुप भनेको line integral.
Close loop लागि, yes sir.
Is equals to mu naught I.
I.
यसलाई कसरी बुझ्छौ ल भन त? Line integral of magnetic field through the any कुनै elementary length is equals to mu naught I. आईलाई के बुझ्ने आईलाई?
त्यो लुपले enclose गरेको करेन्ट।
Enclosed current in a circular loop.
हो, enclosed current by the Ampere's loop. Enclose, बाबु कसको त, प्लिज म्युट गर। Enclose current by the circular loop. Circular लुपले गर्दा इन्क्लोज भएको करेन्ट बुझ्ने है। कुरा बुझ्यौ? यो इन्क्लोज करेन्ट बाई ल त किन लेखिराख्नु पर्दैन, ल नै लेख्न लाग्ने त होइन, तिमीहरूलाई 12को क्वेसन डिल गर्दै छैनौ। Line integral of the magnet, ए बा भएन नि त, के गरेको यस्तो अमृता?
अमृता सुन।
बोल्दैन नि, यतिकै माइक अन गरेर कस्तो डिस्टर्ब।
ल, अब यसमा हेर त, लाइन इन्ट यस्तो हो क्या यसको, line integral of the magnetic field at any point is equals to mu naught times the current enclosed by the Ampere's loop. Ampere's loop. अनि यो के को लागि युज गर्ने? क्लोज सिमेट्रीको लागि। जस्तै अब यही केसमा बुझौँ न, इन्फाइनाइट करेन्ट क्यारिङ कन्डक्टर छ, इन्फाइनाइट करेन्ट क्यारिङ कन्डक्टर छ। यसलाई तिमीले अब आर डिस्टेन्समा लिन खोज्यौ, त्यसको कुनै पोइन्टदेखि आर डिस्टेन्समा लिन खोज्यौ भने अब फिल्ड त जुनसुकै पोइन्टमा युनिफर्म लाग्छ नि होइन र? यहाँ लाग्ने फिल्ड, यहाँ लाग्ने फिल्ड, यहाँ लाग्ने फिल्ड, फिल्ड के भेरिएबल छ कि युनिफर्म छ त्यो पोइन्टमा, आर डिस्टेन्सको पोइन्टमा, क्लोज लुपको सराउन्डिङमा?
युनिफर्मै हो।
युनिफर्म।
युनिफर्म छ।
युनिफर्म छ भने अब बी त बी नै रह्यो है। अनि डिएल भनेको एलिमेन्ट्री लेन्थको यो भयो भने अब होल लेन्थको के हुने भयो? पुरै टु पाई are भयो कि भएन?
हजुर।
सर्कमफरेन्स।
यति एलिमेन्ट्री लेन्थले डिएल भए पनि पुरै सर्कमफरेन्स गर्यो भने त टु पाई are भएन र?
सर,
भयो। सर।
हुन्छ सर, हुन्छ, ठिक छ।
यो क्लोज
भन, के थियो बाबु?
सर, त्यो क्लोज सर्फेस जहाँ लिनुहुन्छ होइन?
भन्नाले एउटा सिमेट्री चाहिँ हुने गरी लिनु पर्यो बाबु।
मिस, त्यो करेन्टको क्यारिङ कन्डक्टरमा जहाँ पनि लिए हुन्छ होइन?
भन्नु, मैले अझै क्लियर बुझिनँ तिमीले भन्न खोजेको। जस्तै कहाँ लियो भन्नाले यहाँ लिने, यहाँ लिने भन्ने कुरा गर्यौ कि?
होइन, त्यो छ नि सर, त्यो वायर।
वायर यहाँ लिने भन्ने कुरा गर्यौ?
अँ।
ए मिल्यो, त्यो त केही भएन, तर इन्क्लोज करेन्टलाई इन्क्लोज गराउने गरी, सिमेट्रिकली इन्क्लोज गराउने गरी लिनु पर्यो बाबु है।
हुन्छ सर।
बुझौ, जस्तै तिमीले लिँदाखेरि यस्तो हुने गरी लिनु भएन क्या, बुझ्नु मैले भनेको यो?
बुझ्यो सर।
यहाँदेखि नजिक यतादेखि टाढा हुने गरी चाहिँ भएन क्या, युनिफर्मले लिनु पर्यो।
यस।
बुझ्यौ नि पोइन्ट?
Yes sir.
ल, अनि डिएल भनेको टु पाई are हुन्छ, equals to mu naught equal to के भयो त? Equal to mu naught I भयो। अब त्यस भए भाइ बहिनीहरू, बी इक्वल्स टु के आउनु भयो? B equals to mu naught I by two pi r. तिमीले बायोट साभार्ट ल लगाएर गरेको थियौ नि, मैले त डाइरेक्ट रिलेसन लेख्दा थिएँ, तर एम्पियर्सबाट यो पनि आयो क्या, कुरो बुझ्यौ?
Yes sir.
एम्पियर्सबाट इजिली आयो नि होइन र?
आयो सर।
ल, अनि त्यसमा यसमा पनि तिमीहरूलाई यो त थाहा भयो। अनि फर होलो सिलिन्डरको केसमा कुरा गरौँ है त। फर हजुर, के रे बाबु?
देखाइदिनु। तल गरिदिन्छु न। सर, दिनु अलि।
लास्टमा एकैचोटि लिन्थ्यौ कि भनेर हो।
सर, लेखिरह हो।
ठुलो रेडियस र सानो रेडियस कुन बेला लिने हो?
कुन ठुलो र सानो भनेको बाबु?
स्मल are र ठुलो आर लिनुहुन्छ नि।
अनि मूर्खहरू, स्मल are त्यो लुपदेखिको के अरे, त्यो करेन्ट क्यारिङ कन्डक्टरको डिस्टेन्सलाई ठुलो आर बनाए, ठुलो आर ल्याउनु के भएर? तिमीले यो कुरो बुझेनौ, यो आर को कुरा बुझेनौ जस्तो छ हो बाबु।
हो सर।
Are भनेको त तिम्रो यो current carrying, infinite current carrying conductor छ कि छैन?
छ।
यसको त कुनै एक्सिसदेखिको कुनै पोइन्ट हो क्या। ल, यहाँ लिन्छौ भने यो आर भयो, कुरो बुझौ? अनि त्यसलाई अब यसरी सिमेट्रिकल्ली सराउन्ड गर्ने गरी एउटा एम्पियर्स लुप ल्याऊ के। त्यो भयो?
सर।
त्यो भयो। अनि ठुलो आर र सानो आरको के कुरा भन्यौ त नि तिमीले? भन त, म बुझाउँछु।
त्यो खालमा लिनु भएको छ नि सर अगाडि।
अगाडि त हामी सिलिन्ड्रिकलमा रेडियसमा ठुलो आर गरेका थियौँ नि, स्फियरको केस, सर्कुलर कोइलहरूको केसमा, होइन र? रेडियस बनाएर।
सर, म्यु नटको डेफिनेसन।
हजुर, के रे बाबु?
म्यु नटको डेफिनेसन।
म्यु नटको डेफिनेसन त म्यु नट भनेको पर्मेबिलिटी, एब्सोल्युट पर्मेबिलिटी हो। एब्सोल्युट पर्मेबिलिटीको मिनिङ के हुन्छ भन्दा भाइ बहिनी, पर्मिएबिलिटी टर्मबाटै बुझ न। अझ म्याग्नेटिक पर्मिएबिलिटीमा बोलाउला भनेर खास यहाँ बोलिएको छैन यसलाई। पर्मिएबिलिटीको एक्चुअली मिनिङ पर्मिएबल के, कति लाइन्स अफ फोर्सलाई, यो कुनै मेटेरियल छ, यो मेटेरियलले कति लाइन्स अफ फोर्सलाई आफ्नो सर्फेस थ्रु पास हुन अलाउ गर्छ, पर्मिट गर्छ। तिमीलाई पर्मिटिभिटी थाहा छ नि त, एप्सिलन not, होइन?
Yes, sir.
उस्तै उस्तै कुरा त हो नि त्यहाँ। इलेक्ट्रिक लाइन्स अफ फोर्सलाई भन्ने हो या म्याग्नेटिक लाइन्स अफ फोर्सलाई, कुरो बुझौ?
Yes, sir.
तिमीलाई यति कति पर्मिएबल छ, ससे धेरै कुरा आउँछ नि बाबु। यो तिमीले पढिन्छौ कि जस्तो छ उता, पर्मिएबिलिटी, ससेप्टिबिलिटी, अनि यसैबाट रिटेन्टिभ, यसमा यी कुराहरू त ल।
रिलेटिभ।
अहिले how permeable is the substance for the lines of force भन्छ क्या। How permeable is the substance for the lines of force लाई permeability, how easily the lines of force can pass through the substance is called susceptibility है। ओके, बुझ्यौ मैले भनेको?
हजुर सर।
ल सुन न, अब एम्पियर सर्क लुप एप्लाई गरौँ न हामी फर होलो सिलिन्डर। होलो सिलिन्डरको केसमा हामी डिल गर्नुपर्ने भयो। Hollow cylindrical current carrying coil, hollow cylinder। Hollow सिलिन्डरमा सुन है त भाइ बहिनीहरू, अब यसको त थ्योरिटिकली सोधिराखेको हुन्छ। यो होलो सिलिन्डर छ, हेर, होलो सिलिन्डर।
सर, यो डिस्टर्ब भयो माइकले।
ल, कसको बाबु? ल।
अनिसा।
अनिसा, ल ल, के गरेको तिमी? तिमी जस्तो ज्ञानी जेनदार स्टुडेन्टले, होइन? ल, यो होलो सिलिन्डर छ, हेर। यो होलो सिलिन्डरमा अब सुन है, होलो सिलिन्डरमा हामी म्याग्नेटिक फिल्ड इन्टेन्सिटी निकाल्न खोज्दैछौँ है। अब त्यसमा यसरी बुझ त, यसको यो एक्सिस भयो, होलो सिलिन्डरको यो एक्सिस भयो नि, कुरा बुझौ, एक्सिस भयो। अनि करेन्ट कसरी गइरहेछ होला, यति मलाई आइडिया देऊ त, मलाई आइडिया देऊ न, मैले दिनुभन्दा पनि तिमीले आइडिया देऊ त। करेन्ट कसरी पास भइरहेको हुन्छ? यो भित्रभित्र हावा थ्रु जान्छ कि यो सोलिड, यो सिलिन्डरको यो सर्फेस हुँदै गइरहेको हुन्छ?
सर्फेसमा सर, जहिले पनि।
सर्फेस भएर जान्छ।
यो दुईटा लाइन नबुझ, यो सर्फेस हो, यो राउन्ड हो है, कुरो बुझौ?
सर्फेस भइरहेको हुन्छ। Yes sir.
ल, अब हामीले यो सिलिन्डरको रेडियस कति लिएको छौँ? सपोज सिलिन्डरको रेडियस क्यापिटल आर गरौँ न है। सिलिन्डरको रेडियस क्यापिटल आर छ। अब मैले इनसाइड म्याग्नेटिक फिल्ड हेर्न खोज्दैछु के, कति रेडियसको एम्पियर्स लुप लिदिउँ? इनसाइड भनेपछि त ल सेन्टर, यसको एक्सिस अथवा सेन्टरदेखि स्मल are डिस्टेन्सको पोइन्टमा लिनु पर्यो, कुरो बुझौ? लिँदा स्मल are रेडियसको एउटा यस्तो मैले एम्पियर्स लुप बनाएँ, कुरो बुझौ? स्मल are
त्यो चाहिँ भनिदिनु न।
के रे बाबु?
यो बिचमा आर बनाउनु भएको त्यो बुझेन।
बिचमा त एम्पियर्स यस्तो गरेको के, जस्तै यो एक्सिस छ नि, अनि मलाई इनसाइडको पोइन्टमा म्याग्नेटिक फिल्ड लिनु थियो भने मैले स्मल are रेडियसको एउटा एम्पियर्स लुप लिएको के, कुरो बुझौ? यो स्मल are रेडियसको सिमेट्रिकल एम्पियर्स लुप लिएको बुझ न, क्लोज लुप लिएको, कुरो बुझेनौ?
बुझ्यो सर।
ल, अब यहाँ लाइन इन्टिग्रल गर्छु है त। डिएल एलिमेन्ट्री लेन्थ लिएर यहाँ कुरा गर्न खोजेँ। त्यसमा अब बी अनि BDL, BDL equals to, BDL is equals to हामी म्यु नट अनि कति कर त्यहाँ इन्क्लोज करेन्ट कति, यति मलाई भनिदेऊ त। इन्क्लोज करेन्ट कति?
जेरो।
जिरो। ल, इन्टु जिरो लेखेँ है त मैले डाइरेक्ट, कुरो बुझौ?
Yes sir.
No, किन नो करेन्ट इन्क्लोज भनेको आइडिया पायौ?
Yes sir.
त्यो मैले अहिले लिएको एम्पियर्स लुपले करेन्ट इन्क्लोज गरेको छ र?
भित्र गर्दैन।
छैन सर।
किन? करेन्ट जति त सबै सर्फेस सर्फेस हुँदै गइरहेछ। त्यसमा अब बी कति भयो?
जेरो।
जिरो। इनसाइड हेर है, होलो कसले हिजै सोध्दै थियो मलाई, होलो सिलिन्ड्रिकल रडको इनसाइडको एभ्री पोइन्टमा फिल्ड कति?
जेरो। जेरो।
सर, जिरो कसरी भयो सर?
फेरि जिरो कसरी? यो एम्पियर्स लुपले कति करेन्ट इन्क्लोज गर्यो कान्छा? यहाँ हेर न, मलाई सोध्ने भाइले यस नो भनेर रेस्पोन्स त गर नि, किन नसोधा? ल, यसले कति करेन्ट इन्क्लोज गर्यो? करेन्ट जति सबै सर्फेसमा छ भने भित्रतिरको कुनै एम्पियर्स लुपले करेन्ट नै इन्क्लोज गरेको छैन नि, छ र? छैन भने त अब तिम्रो यो आई भनेको त इन्क्लोज करेन्ट हो। त्यहाँ इन्क्लोज करेन्ट कति? जिरो, नो करेन्ट इन्क्लोज, त्यसले गर्दा बी जिरो है। कुरा बुझौ?
Yes sir, yes.
अब हामी सर्फेसमा कुरा गरौँ। यो त इनसाइड भयो। इनसाइड फिल्ड कति? होलो सिलिन्डरको इनसाइडको एभ्री पोइन्टमा फिल्ड जिरो।
जेरो।
अब हामी सर्फेसमा पुगौँ न त भाइ बहिनीहरू है त। ल, सर्फेसमा पुग्नको लागि मैले अब स्क्यापी कति सर्फेस भनेको त रेडियस छ कि छैन होलो सिलिन्डरको? ल, रेडियस बराबर रेडियस बराबरको एउटा एम्पियर्स लुप लिन्छु है त।
हजुर सर।
यो स्मल are भनेको अहिले कति रेडियस सर्फेसमा? अब सर्फेसमा एम्पियर्स लुप लिँदा हेर है, स्मल are radius नै भनेकै क्यापिटल आर त भयो नि। अब बी सर्फेसमा के होला, मलाई यति भन्देऊ त, बी सर्फेसमा।
Mu naught I by 2 pi r.
Mu naught into I.
Direct गरिदिँदा पनि हुन्छ, नभए यस्तो गरौँ न, बीलाई एम्पियर्स यहाँनिर अप्लाई गरेँ, B dl equals to mu naught I। Current enclose छ कि छैन?
छ सर।
छ सर।
I enclose भयो, आई है। अनि डिएललाई के गर्छौ? डिएल भनेको त टु पाई are हो नि त, होइन? ल, हामीले रेडियसकै टु पाई are लेखिदिँदा के होला? स्मल are बराबर क्यापिटल आर त हो नि, होइन?
इक्वल हो।
म्यु not I. त्यसमा यो बी सर्फेसमा कति भयो भन? बी सर्फेसमा आउने magnetic field intensity mu naught I by two pi r लेख्न पाइन्छ भाइ बहिनीहरू?
पाइन्छ सर।
पाइन्छ। यो भयो सर्फेसमा। यो इनसाइडको एभ्री पोइन्टमा के थियो? इनसाइडको एभ्री पोइन्टमा जिरो।
जेरो।
सर्फेसमा
Mu naught I by 2 pi r.
Mu naught। अब बाहिरतिर पनि हेरौँ न, कति डिस्टेन्स बाहिरको कुरा गरौँ। ल, स्मल आरै लिउँ ल, तर यो स्मल are भनेको अहिले बाहिर हो है, कुरो बुझौ। ल, मैले स्मल are रेडियसको एम्पियर्स लुप बनाएँ। स्मल are रेडियसको एम्पियर्स लुप बनाउँदा अब बी आउटसाइड के हुने भयो? आउटसाइड है त, बी अनि डिएल, बिडिएल करेन्ट इन्क्लोज गरेको छ कि छैन?
छ।
छ, म्यु not I भयो, म्यु not I भयो। अब त्यसमा यसरी बुझ त, यहाँनिर अब यति कुरा आइसकेपछि तिमीहरूले के बुझ भन्दा बिडिएल म्यु not I. अब यहाँबाट बिडिएल भनेको के लेख्छौ अहिले? Two pi
small r.
Small r equals to mu naught I। त्यसो भए अब यसरी बुझ, बी इक्वल्स टु के भयो यो बी आउटसाइड अब?
Mu naught I by 2.
B outside equals to mu naught I by Pi r, provided that small r is greater than
2 pi r. capital R.
Capital R. B outside small r is greater than capital R. यसमा डाउट छ त अब? यहाँ त थ्योरिटिकल अब सुन तिमीले हजुर।
सर, करेन्ट इन्क्लोज गरेको छ कि नै भनेर कसरी थाहा पाउने सर?
त्यो त भित्र पऱ्यो कि परेन हेर्ने। जस्तै यहाँनिर हेर तिमीले अब यो
सोलिनोइडमा त लिँदैन थियो नि त है भित्रको?
कस्तो रे?
सोलिनोइडमा चाहिँ नि हाम्रो बाहिरको रेडियस लियो भने त त्यहाँ करेन्ट छैन, नेट जेरो भयो भनेर।
बाहिर त यस्तो हो नि त अब, जति फिल हुन्छ, इफेक्ट हुन्छ, भित्र हुन्छ, बाहिर जिरै त होइन, एकदमै नेग्लिजिबल हुनाले हटाइया हो नि त बाबु।
तर यो हलो नभएर सलिड भएको भए चाहिँ करेन्ट फ्लो हुन्थ्यो।
सोलिड कुनमा? यसमा होलो नभएर अब सोलिडको मैले कुरा गर्छु नि त, मलाई जित्ने तिमी।
सर, त्यो 20।
सर।
हजुर।
त्यो योभन्दा माथिल्लो केसमा के हामीले चाहिँ रेडियस चाहिँ त्यो आर भन्दा सानो लिएको भयो, होइन?
कुनमा?
योभन्दा माथिल्लोकोमा।
यसमा?
अझै माथिल्लोकोमा।
अनि के भन्यो ल भन।
त्यो चाहिँ रेडियस भन्दा चाहिँ हामीले अझै भित्र लिएको भए के अरे करेन्ट चाहिँ जिरो हुन्थ्यो, कस्तो हुन्थ्यो सर त्यो माथिको?
कस्तो रेडियस भन्दा भित्र भन्नाले बुझिनँ मैले तिमीले लाइन रडको।
के अरे सर, यसको हामीले त्यो करेन्ट फ्लो भइरहेको लिइरहेछौँ नि, त्योभन्दा भित्र लिएको भए कस्तो हुन्थ्यो?
अनि करेन्ट सुन न कान्छा, यो करेन्ट फ्लो भएको एउटा वायर हो यो। अब वायरको पो कुरा गरेको मैले स्मल are, यसको इनसाइड पनि कुरा गर्छु भने त यसलाई यस्तो बुझ र पुरै एउटा सोलिड सिलिन्डर बुझ र अब कुरा गर्छु मैले त्यसलाई सोलिड सिलिन्डरको टर्ममा।
सर त्यो सर यसको बी सर्फेसमा एकचोटि भनिदिनु न, त्यो इन्क्लोज त करेन्ट भएकै छैन सर, त्यो मात्र टच भएछ।
कुनमा?
सर्फेसवालामा।
सर्फेसमा किन भएको छैन? झन्डै इन्क्लोज गर्यो त, लगभग गरेन,
टच त मात्र भएछ होइन सर?
जस्ट होस् न, त्यही जस्ट नै भन्ने त हो नि यसलाई, जस्ट त्यही गरेन भन्न पायो कान्छा। ल यहाँ भएको यसरी गएको करेन्टलाई अनि यस्तो तिमीले करेन्ट इन्क्लोज गराउने गरी एउटा लुप लियो भने अनि इन्क्लोज गरेन।
सर त्यो करेन्ट मात्र त्यो सर्फेसहरूमा गइरहेछ होइन, त्यसको त्यो।
त्यही त, करेन्ट त तिम्रो हावामा कहाँ जान्छ त नि, भित्र खोल्ला खाली हो। तिम्रो पाइप बुझ त, एउटा पाइप, हेम पाइप बुझ्यो, बुझ्यौ? पाइप याद गर्यौ, पाइप फिल गर्यौ?
Yes sir. Yes sir, yes sir.
अनि त्यो पाइप छ भने पाइपमा के भित्र हावामा करेन्ट जाने हो कि सर्फेस सर्फेस हुँदै जाने हो सबैतिरबाट?
सर त त्यो इन्क्लोज त भइरहेको छैन नि त, त्यो मात्र टच मात्र भइरहेछ।
इन्क्लोज, ए बाबु तिमी त गस लको कुरा पनि खाइदिया रहेछौ क्या। जस्ट इन्क्लोज गर्यो भने त्यही भएर त ठ्याक्कै सर्फेस भन्दा पनि जस्ट आउटसाइड सर्फेस हो, लिँदा अलमोस्ट आरै लिने त हो नि बाबु यो,
हुन्छ सर।
बुझेन?
Yes sir.
इनसाइडमा डाउट छ?
सर त्यहाँ
No sir.
ल
सर होरिजेन्टलमा पास गर्यो भने करेन्ट उसको जस्तो लिने, सर्कल जस्तो होरिजेन्टलमा
कस्तो रे भन्नाले होरिजेन्टलमा बुझेन मैले तिमीले होरिजेन्टलको मिनिङ?
भन्नाले यो रेडियस लिनुभएको छ नि,
होरिजेन्टलमा भनेको तिमीले यसरी यस्तो यो सिलिन्डरलाई होरिजेन्टल बनाउने भनेको
यसमा चाहिँ भर्टिकलमा करेन्ट पास गर्यो भने सर्कलको जस्तो हुन्छ केस।
भन्नाले यसमा कसरी करेन्ट पास, करेन्ट त सर्फेस सर्फेस जहाँ सर्फेस छ त्यही हुँदै जाने होइन त, मेटेरियल हुँदै।
भन्नाले मैले भनेको यो रेडियस लिनुहुन्छ नि यसको,
यो सिलिन्डरको रेडियस त ल यो आर भयो।
हो यसरी चाहिँ करेन्ट पास गरिदियो भने हामीले
ए मूर्ख तिमी पनि हावै निस्क्यौ हेर बाबु, कसरी यसरी जान्छ हो करेन्ट, यहाँभित्र हावा हुँदै जान्छ?
भन्नाले सर्फेसबाट
एज्युम गर न, तिम्रो घरको पाइप छ,
हजुर हजुर
अनि पाइपमा करेन्ट पास गर्यो भने के पुरै यस्तो हुने कि जान्छ कि पुरै पाइप हुँदै जान्छ यता?
ए त्यो नि सही हो, ठिकै बुझेँ बुझेँ सर।
बुझेन हौ? अनि हजुर
सर सर अनि यो जस्तो कि हामीले म्याग्नेटिक फिल्ड आउटसाइड लिइरहेछौँ नि, त्यसमा हामीले मतलब यसो हेर्दाखेरि दुईटा मतलब प्यारलली त्यो करेन्ट पास भएको जस्तो हेर्दाखेरि चाहिँ मतलब डिफ्रेन्ट हुँदा जस्तो लाग्दैन?
कस्तो भएको रे?
मतलब हामीले जुन प्यारलवाला पढाएको थियो नि सर, अनि मतलब त्यसरी एउटा पोइन्टमा हेरेको।
ए होइन होइन, त्यसरी नजाऊ न, तिम्रो सिमेट्रिकल युज गरेर यो सिस्टमलाई एउटा बुझ हो। यो सिस्टम हो नि, यहाँ त तिम्रो एउटा दुईटा लाइन होइन के बाबु, तिमीले पाइप बुझ भनिरहेको छु कि मैले दुईटा वायरलाई यसरी साइड साइड राखेको बुझ्यौ के तिमीहरूले?
सर पाइप राखे पनि त हामीले इफेक्ट हेर्ने।
यो त दुईटा अनि सबैतिरबाट हुँदाखेरि त्यसलाई तिमीले यो पोइन्ट लिनु, यो पोइन्ट लिनु, यो पोइन्ट लिनु, यो पोइन्ट लिनु, यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट, जुनसुकै पोइन्ट लिए पनि त त्यसको त्यो एक्सिसदेखि सर्फेसदेखि त सबै बराबर डिस्टेन्सको पोइन्ट हो कि होइन?
हो।
अनि त्यो फिलै भएन तिमीलाई हो? अनि कुरा बुझ्यौ अब?
भयो भयो, हुन्छ, भयो सर।
तिमीलाई के लाग्यो भने तिमीले मलाई सोधे अनुसार यो दुईटा वायर भए अनि सर यहाँ लिँदाखेरि त यो वायरदेखि नजिक योदेखि टाढा भयो भन्ने फिल गरेको कि त्यस्तो हो र?
होइन सर।
यो त तिम्रो पुरै अब यहाँ तिम्रो आफू घरको ल पाइप एज्युम गर त, पाइप होइन र? अनि यसरी लिँदाखेरि त्यो पोइन्टको लिने हो क्या, जुनसुकै पोइन्टमा युनिफर्म लाग्ने त हो नि फिल होइन?
Sir
Yes sir, yes sir.
हजुर ल ल अब नबोलौँ धेरै, अब भन।
यो त्यो माथिको दुईटा एउटा सानो क्यापिटल स्मल are लिनु भएको थियो नि सुरुमा, माथि गर्नु न।
भन न, मैले बुझिसकेँ।
सर उयो र यो ठुलो के ठुलो छ नि, त्यो चाहिँ बुझेन क्या सर, के भन्नु?
कुन कुन?
दुईचोटि स्मल are लिनु भएको थियो नि एउटा।
ए बाबा, लिँदा के फरक पर्छ हो केटो? इनसाइड स्मल are हुने गरी स्मल are त हामी सेन्टरदेखि मेजर गर्दै गयौँ। इनसाइड स्मल are लिँदा इनसाइडको एम्पियर्स लुपले करेन्ट इन्क्लोज गरेन, कुरै सकियो, बुझेनौ यो?
बुझेँ सर त्यो चाहिँ।
अनि स्मल are बढ्दै गएर सर्फेसमा पुग्दा स्मल are बढेर के भयो? स्मल सर्फेसमा पुग्दा स्मल are बढेर क्यापिटल आर भयो कि भएन?
भयो सर।
अनि सर्फेसबाट बाहिर लागेपछि स्मल are त अब रेडियस भन्दा धेरै भयो कि भएन यो?
भयो सर। भयो।
भयो सर।
स्मल are त दुई तिनचोटि किन लिनुभयो भन्ने कुरामा त के उ गरिराख्नु पर्यो, जुन लेन पाइयो नि भित्र बाहिर जस, तर स्मल आरलाई डिफाइन गर्नु पर्यो। स्मल are भनेको उसको कहाँदेखि यो सिलिन्ड्रिकल, यो होलो सिलिन्डरको यो सेन्टर मतलब एक्सिसदेखि लिएको डिस्टेन्स हो भन्ने चाहिँ डिफाइन गर्नु पर्यो। के कुरो बुझौ?
बुझेँ।
सर।
यो त कुरै छोडिदेऊ, तिमीहरूले त 11को त्यो गसलाई पनि राम्रोसँग बुझाएर हिँड्छौ, फिल भयो मलाई यो भनेपछि। अनि यो सर के भन्छ भन्दा स्मल are हामी ल कन्डक्टरको पहिला भित्र लिन्छौँ, त्यसपछि स्मल are सर्फेसमा लिन्छौँ, अनि स्मल are सेन्टरदेखि बाहिर लिन्छौँ। ए सर, इनसाइड पनि स्मल are लिने, बाहिर पनि आर लिने भने जस्तो लजिक आयो नि त्यो त। ल कुरो बुझौ?
सर।
ल ल अगाडि बढौँ। भन।
के अरे त्यो हामीले स्मल are outside radius लिँदाखेरि चाहिँ के अरे कुनै लिमिटेसन हुन्छ कि नै?
त्यो त यस्तो, अब लिमिटेसनको मतलब तिमीले जति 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 टाढा ल्यायौ त्यति नै फिल्ड घट्दै घट्दै गयो भन्ने लिमिटेसनको अर्थ आयो कुरा। बुझेनौ?
ए हस् हस् सर।
किन यहीँबाट हेर न, तिमीले स्मल are कति टाढा लिन्छौ त्यसले म्याटर गर्ने भयो। सर्फेसको नजिकै लिन्छौ भने अलि बढी थियो, अलि टाढा जाँदा जति टाढा टाढा गयो फिल्ड घट्दै गयो। बुझेन अब?
इन्भर्सली प्रोपोर्सन हुन्छ होइन सर फिल्डसँग?
भइहाल्यो त, कुरो बुझाउने। अब त झुक्किनु होला क्या। अब हामी सोलिड सिलिन्डरमा जाउँ है।
Yes sir.
Solid सिलिन्डरमा हेर, अब सोलिड सिलिन्डर के रे बाबु?
ग्राफ गर्नु पर्दैन सर? ग्राफ।
ग्राफ त यही बारे अब ग्राफै बनाऊ भने सोध्ने होइन, यत्रो थ्योरी आइसकेपछि ग्राफको कुरा त यहाँ के अर्थ राख्यो र? इनसाइड यस्तो भयो, जस्तै ग्राफ लिँदाखेरि यो बी यसरी राख्ने, दुइटैको एकैचोटि गरौँला भनेको थिएँ, तिमी पहिले जान्ने भएर मलाई सोध्यौ। सोलिड र होलोको दुइटै कम्पेयर गराएर पो गर्न खोजेको।
सर पहिला सोलिड गरौँ न।
मेरो आफ्नै प्याटर्न हुन्छ के तिमीहरू।
सर, हजुरको प्याटर्नमा जाँदाखेरि ठिक हुन्छ।
ल यसमा हेर, सोलिड दुईटा कम्पेयर गराएर गऱ्यो भने पो बुझ्दा सजिलो हुन्छ त तिमीहरूलाई। ल सोलिड सिलिन्डरमा है, सोलिड सिलिन्डरमा सुन अब यो ल, ए यो त भएन है वाइद। ल अब यसमा हेर, यो सोलिड सिलिन्डर छ भाइ बहिनी। अघि हामी होलो सिलिन्डरको कुरा गरेका थियौँ, अब यो सिलिन्डर त हो भाइ बहिनीहरू। अब सोलिड सिलिन्ड्रिकल वायर बुझ क्या, जनरली अलि मोटो वायर भन्ने बुझ्दा पनि हुन्छ यसलाई, मोटो टाइपको वायर। अनि सोलिड भनेपछि त सबै हजुर
रड भन्नु न सर। र मेटालिक रड भन्नु न, रड त सोलिडै हो।
मेटालिक रड भन, जे भन, सोलिड सिलिन्डर भन, जे बुझे पनि भयो। कम्प्लिटली म्याटर छ हेर, यस्ता कम्प्लिटली म्याटर छ भने यस्ता त यस्ता तिमीहरूले यसलाई यस्तो एज्युम गर्न सक्छौ, यो होल सोलिड सिलिन्डरलाई यस्ता लाइन लाइन वायरहरू इन्फाइनाइट नम्बरका यस्ता लाइन वायर जस्तो मान्न पाउँछौ। जस्तै एउटा
Yes sir.
आउँछ सर।
क्रस सेक्सन कट गरेर हेऱ्यौ भने यस्ता कति होला नि यस्ता, ल हेर त, कति होला नि यस्ता लाइन, प्रत्येक लाइन लाइन वायर बुझ के, एउटालाई प्रत्येकलाई लाइन लाइन वायर फिल गरेर कुरो बुझौ।
फाइनाइट।
भने अब करेन्ट त यहाँ त के भयो, अघि होलो सिलिन्डरमा पो भित्र म्याटरै थिएन र करेन्ट जान पाएन, अहिले त प्रत्येक लाइन थ्रु करेन्ट गएको छ भन्ने फिल गर्न सक्छु कि सक्दैनौ? पहिला यति भन त।
सक्छु सर।
ल I current, total current कति पास भइरहेको छ यो होलो सिलिन्डर के अरे सोलिड सिलिन्डर थ्रु I. अनि यसको एक्सिस बुझ, यो एक्सिस है, एक्सिस। अब हामीलाई म्याग्नेटिक फिल्ड इन्टेन्सिटी निकाल्नु पर्ने भयो। पहिला म इनसाइडको केसमा टोटल करेन्ट कति फ्लो भइरहेछ यसको आई है। ल इनसाइड म्याग्नेटिक फिल्ड हेर्न खोजेँ मैले। इनसाइड म्याग्नेटिक फिल्डको लागि मैले अब एउटा एम्पियर्स यहाँनिर लुप बनाएँ, एम्पियर्स लुप। कति रेडियसको एम्पियर्स लुप बनाऊ? स्मल are है।
स्मल are रेडियसको एम्पियर्स लुप बनायो भने अब यहाँ भन त, एम्पियर सर्किटल ल अप्लाई गर त, बी अनि dl mu naught I। Current enclose गर्यो कि गरेन? मलाई यति भनिदेऊ पहिला, तिमीले यति भनिदिए पुग्यो अहिले।
गर्यो सर।
गर्यो। अनि पुरै यो जुन सुन न, यो सिलिन्डर भरि फ्लो भएको करेन्ट इन्क्लोज गर्यो कि यो एम्पियर्स लुप भित्र पर्नेलाई मात्र इन्क्लोज गर्यो?
भित्र पर्नेको मात्रै।
एम्पियर
लुप भित्र मात्रै।
हो, पुरै करेन्ट मान आई थियो भने एम्पियर्स लुप भित्र पक्कै I dash होला क्या, होइन?
हजुर।
अनि त्यसमा I greater than I dash हो कि होइन?
हो।
हो, यो त त्यसै पनि भन्न सक्यौ नि, होइन र? पुरैमा I current थियो भने यति यो स्मल are रेडियसको एम्पियर्स लुप भित्रको करेन्ट कति? I dash. ल, अब I dash यहाँ तिमीले आई लेख्ने कि I dash लेख्ने अब?
I dash.
I dash.
अनि यसमा यहाँबाट बी अनि डिएल भनेको त टु पाई are भयो, स्मल are रेडियसको एम्पियर्स लुप लियौँ। अनि म्यु नट, यो I ड्यासलाई चेन्ज गर्नु पर्यो क्या, I ड्यासलाई। अब सुन, current density J equals to I by A हो कि होइन?
हो।
युनिट एरियामा फ्लो हुने करेन्टलाई आई भनेको एरिया कतिलाई यस्तो यो सर्कुलर टाइपको छ कि छैन? यसरी बुझ न, पुरै हेर्दाखेरि यति एम्पियर्स लुपले कति करेन्ट इन्क्लोज गर्थ्यो?
I.
I.
त्यो भनेको आर रेडियसको लुप बनाऊ है, आर रेडियसको सिलिन्डर। त्यसपछि यसमा यसको एरिया भनेको कति त? यो सर्कलको एरिया पाई आर स्क्वायर होइन?
हो।
हो सर।
पाई आर स्क्वायर एरियाले कति करेन्ट इन्क्लोज गर्थ्यो?
I.
I. Pi R square एरियाले I current enclose गर्थ्यो भने युनिट एरियाले कति करेन्ट इन्क्लोज गरिदिने भयो?
I by pi R.
I by R square.
I by pi r square, okay. अब मैले कति एरियाले इन्क्लोज गरेको करेन्ट लिनुपर्ने भयो?
Pi small r square.
Small r
square.
सानो R square.
Pi small r स्क्वायरले enclose गरेको current pi r square into pi small r square, यो लेखेको बुझौ?
एकदम।
Yes sir.
अनि यहाँ के आयो त? R by r square into I भयो कि भएन?
भयो।
इन्टु I लेख्न पाएँ, यो स्क्वायर इन्टु I. यतिमा डाउट छ?
No sir.
छैन। अब सुन, त्यस भए यति भइसकेपछि अब यही आइडियास भनेकै यही होइन र? अघि थाहा नभएर पो आइडियास लेखेको। त्यो small r square pi r square area भित्रको करेन्ट कति भयो? आइडियास होइन? अब यो ठाउँमा मैले भाइ बहिनीहरू R by r square into I लेखिदिएँ। कुरा बुझौ? यो बुझेको बुझेन?
बुझ्यो सर।
ल, अनि be Be equals to के आउनु भयो भन ल।
Yes, sir.
अब B equals to mu naught I r square by 2 pi r into R। यो आर स्क्वायरले यो आरलाई कट गरिदियो। अब यो आर स्क्वायर त यो छँदैछ है। अब के आउनु बेला यहाँबाट भन, बी इनसाइड इक्वल्स टु, यो त इनसाइड हो नि, बी इनसाइड इक्वल्स टु के पायो?
Mu naught I R.
Mu naught I R by 2 pi
capital R square.
2 pi r square। कुरो बुझ्यौ यो?
हजुर सर।
यस सर, बुझ्यो।
अब त्यसो भएर अरू सबै कन्सटेन्ट छ भने इनसाइड स्मल are को भेरिएसन के पायौ?
Directly.
Two.
B inside is directly proportional to small r छ कि छैन?
छ।
B inside is directly proportional to small r भनेपछि inside field, magnetic field zero भन्छौ कि भन्दैनौ त?
भन्दैनौँ।
भन्दैनौ। ल, अनि सेन्टरमा फिल्ड के भन्छौ? ल, सेन्टरमा बी सेन्टर।
सेन्टर त जिरो भनिहाल्छौँ।
सेन्टरमा जिरो भनिदेऊ, किन? स्मल are सिधै जिरो होइन? यो बुझौ हो। ल सुन, अब यहाँबाट कुरा के रह्यो भन्दा ठ्याक्कै सेन्टर भन्ने पोइन्टलाई त यसरी बुझ कि यो एक्सिस हो नि, यो लाइन हो, यो लाइनमा त जिरै हुने भयो, यो लाइनमा
जिरै।
जिरै। अनि यसबाट जब बाहिर सर्फेसतिर जाँदै गर्दा फिल्ड के भयो? घट्दै गएको पायो कि बढ्दै गएको पायो?
बढ्दै गएको पायो।
बढ्दै गएको छ।
बढ्दै गयो। बढ्दै गएर अब सर्फेसमा पुग्दा के भयो? अब सर्फेसमा हेरौँ न, बी सर्फेस के भयो? ल भन्देऊ, B surface.
Mu naught I by 2 pi capital R.
Mu naught I.
B surface equals to mu naught I। अब हेर न, सर्फेसमा पुग्दा स्मल are बढेर के भयो?
क्यापिटल आर भयो।
क्यापिटल आर, यो आर लेख्देऊ। अनि यो पनि 2 पाई आर स्क्वायर गर्दा हेर त सिधै के फर्मुला आयो?
आर आर काट्यो।
Mu naught I by 2 pi R आयो कि आएन?
Yes sir.
अनि होलो सिलिन्डरकै जस्तै बराबर आयो कि आएन सर्फेसमा?
आयो।
ल, यसमा पनि डाउट छ? ल, आउटसाइड त अब कति बाहिर लिने भन्ने कुराले म्याटर गर्छ। अब आउटसाइडको पोइन्टलाई बी आउटसाइड के लेख्न पायो सिधै? अब B outside mu naught I by अब त्यही होलो सिलिन्डर जस्तै 2 पाई स्मल are गर। तर यो स्मल are भनेको के हो? Greater than capital R. हेर त, ल तिमीले अब यो सोलिड सिलिन्डरको पनि एकचोटि मलाई कम्पेयर गराउ त, के के भयो, के के बुझौ? अलिअलि त केही न केही त बुझौ के पक्कै, होइन?
बुझ्यौँ सर।
ल, होलो सिलिन्डरको इनसाइडको एभ्री पोइन्टमा फिल्ड के थियो?
जेरो।
जिरो। होलोको इनसाइडको एभ्री पोइन्टमा जिरो, तर सोलिडको केसमा?
हुँदैन जिरो।
हुँदैन जिरो।
सोलिडको केसमा सोलिड हुँदैन जिरो भनेर भएन क्या, मजाले यत्रो भनेपछि।
सेन्टरमा हुन्छ मात्रै।
सेन्टरमा जिरो।
सेन्टरमा जिरो, अनि सेन्टरबाट सर्फेसतिर जाँदा फेरि
बढ्दै जान्छ।
इन्क्रिज हुन्छ।
अनि सर्फेसमा पुग्दा के भयो?
म्याक्सिमम।
अनि बाहिर पुग्दा के भयो? घट्दै गयो। अब हेर, अघि ग्राफ ग्राफ भन्दै थियौ नि, कस्तो आउनु भयो त ग्राफ? हेर, यो होलो सिलिन्डरको ग्राफ है, होलो सिलिन्डर। अनि अर्को सोलिड सिलिन्डरमा हेर है, फर सोलिड। ल, कति बुझौ त्यही अनुसार ग्राफ कस्तो हुन्छ ल भन्दौ न त है त। म्याग्नेटिक फिल्डलाई मैले यता वाइ एक्सिसमा राखेँ भाइ बहिनीहरू है। अनि यो R less than R, R equals to R, अनि आर ग्रेटर देन आर। अनि म्याग्नेटिक फिल्डलाई हामी यसरी राख्यौँ, R less than R, R equals to R, अनि आर ग्रेटर देन आर। ल भन नि त, अब तिमीले के भन भन्दा होलो सिलिन्डरको इनसाइडको यो त सेन्टरदेखि सर्फेससम्मको एभ्री पोइन्टमा फिल्ड के हुन्छ? इनसाइडको एभ्री पोइन्टमा फिल्ड के हुन्छ? B inside.
Zero.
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 B inside zero हुन्छ, बी इनसाइड जिरो। अनि सर्फेसमा?
सर्फेसमा।
अनि सर्फेसबाट बाहिरतिर जाँदा घट्दै गयो कि गएन?
घट्दै गयो।
हो, बी सर्फेस अनि यो बी आउटसाइड कुरो बुझौ। ल, अनि होलोको भन त, ल के अरे सोलिडको भन त, सेन्टरमा?
सेन्टरमा जिरो।
जिरो।
सेन्टरमा जिरो, अनि सेन्टरबाट सर्फेसतिर जाँदा?
इन्क्रिजेस।
सेन्टरमा जिरो, अनि बी इनसाइड, इनसाइड के भयो? Directly proportional to small r छ हो, बढ्दै गयो। अनि सर्फेसबाट बाहिरतिर लाग्दा?
डिक्रिजेस।
घट्दै गयो। भनेपछि बी सर्फेस हो। कसले अघि ग्राफ ग्राफ भनेको भाइको चित्त बुझ्यो अब? कुरा बुझ्यो अब? यहाँ यसलाई डिफाइन गर्न सक्छु अब यसलाई हेरेर? ल, सकिन्छ नि हो? हजुर, भन।
ग्राफबाट एकचोटि फेरि बुझाइदिनु न।
ग्राफ पनि बुझेन हौ। यो आर स्मल आर भनेको सेन्टरदेखि मेजर गरिएको, सेन्टरमा स्मल आर जिरो, अनि सेन्टरबाट सर्फेसतिर पुग्दा स्मल आर बढेर के भयो? रेडियस बराबर भयो कि भएन? Capital R. अनि सर्फेसबाट फेरि बाहिर जाँदा small r greater than capital R भयो कि भएन? अनि होलोको इनसाइडको एभ्री पोइन्टमा फिल्ड के छ? होलोको एभ्री पोइन्टमा, इनसाइड एभ्री पोइन्टमा फिल्ड जेरो, सर्फेसमा म्याक्सिमम, अनि बाहिरतिर जाँदा घट्दै गएको छ भन्ने कुरा त अघि मैले बुझाएँ, यहाँ ग्राफबाट एक्सप्लेन गरिदिएको। अनि यहाँ चाहिँ सोलिड सिलिन्डरको सेन्टरमा चाहिँ फिल्ड जेरो हो, सेन्टरबाट सर्फेसतिर जाँदा बढ्दै गयो, सर्फेसमा पुग्दा म्याक्सिमम भयो, सर्फेसबाट बाहिर जाँदा यसको पनि घट्दै गयो। यही हो। अब यहाँ केही सोध्नु पर्ने?
सर, एउटा कन्फ्युजन छ।
भन।
सर, होलो सिलिन्डरको इनसाइडमा जिरो हुन्छ भने आउटसाइडको सर्फेसको आउटसाइडमा पनि त जिरो हुनुपर्ने होइन? त्यहाँ पनि त एयर मात्र हुन्छ।
फेरि त्यत्रो बुझाएको छु। उसले इनसाइड पो फिल्ड क्रिएट गरेन, आउटसाइड त जति हो टाढा जाँदा घट्दै घट्दै गयो, तर एम्पियर्स लुप अनुसार त करेन्ट इन्क्लोज गर्यो कि गरेन?
ए, यसो बुझ्यो सर, thank you.
त्यत्रो भनेको छु मैले। ल।
गर्दै।
भन।
त्यो हलो सिलिन्डरमा के, त्यो सिलिन्डरको त दुईटा हुन्छ नि साइड, त्यसमा दुइटै करेन्ट जाँदाखेरि त टु आर टु I हुन पर्ने होइन र?
कस्तो रे?
यो साइड दुइटैको के त्यो साइड।
तिमीहरू यस्तो के, यो whole hollow cylinder through whole through flow भएको करेन्टलाई नै आई मानेको त।
ए बुझेँ सर, ल।
पुरै कम्प्लिट सिलिन्डर थ्रु फ्लो भएको करेन्टलाई आई माने पनि अनि त्यो आई यताको आई, उताको आई, अलि यहाँको आई, यहाँको आई, यहाँको आई किन भन्नु पर्यो? होल नै आई हो।
ल ल सर।
ल बुझौ।
सर। सर, हामीले त्यो क्लोज पाथ होइन, किन सर्कुलर मात्र लिएको? अरू लिँदा हुँदैन?
अनि सिमेट्री केले हुन्छ? ल यहाँ तिमीलाई यस्तो ब्ल्याङडुङ पार यो सिमेट्री भयो?
होइन होइन।
अनि यहाँ के लेखा छ? It is only, सुरुमै त्यही भन्छौ भनेर त मैले यो लेखेको नि तिमीलाई। अब यो रड छ अनि यस्तो लिए हुन्थेन होला सर भने हुन्थ्यो?
होइन सर, त्यो स्क्वायर रेक्ट्याङ्गुलर लिँदा हुँदैन भने।
अनि त्यो पनि सिमेट्री होला त? ल आफै लजिक लगाउ त। ल यसमा
डायगोनल मिल्दैन।
अनि सिमेट्री भयो?
सर, हुँदैन हुँदैन।
भएन है। अनि ल त्यो त मिल्ने जुन छ सबैतिरबाट बराबर हुनलाई त यही त हो नि, लुप लुप भन्ने। अब यसलाई कुरो बुझौ।
रोमसको
सर्कल बाहेक केही नै मिल्दैन सर।
के रे बाबु?
रोमसको केसमा हुनुपर्ने होइन?
भन।
त्यो सिमेट्री क्या सर, रोमसको
हलो सिलिन्डर छ नि सर। हलो सिलिन्डरको त्यो के भन्छ, करेन्ट इन्क्लोज गरेन भने मात्र भित्र चाहिँ फिल्ड जिरो भएको।
कस्तो डिस्टर्ब आयो भने फेरि राम्रोसँग भन, डिस्टर्ब बढी भइरहेछ तिम्रोबाट।
कुनै लजिक
सर, एकछिन अब 2 मिनट ब्रेक दिनु न।
अब यहाँ तिमीलाई ढिलो भएको थियो आज जोइन हुँदा, अलिकति टेक्निकल्ली ब्रेक नगरौँ। ल सकिन्छ यसलाई? आज अलिक धेरै सक्नु छ क्या, नहत्ताउ न, ब्रेक नभन न। के घर बसिरहेको छौ, खाइरहेको छौ, मकै चबाइरहेको छौ, अनि के को ब्रेक चाहियो तिमीहरूलाई? ल कुरा बुझ्यो, यतिमा सकिन्छ?
सर।
हजुर।
फर्स्ट स्लाइड अलि देखाइदिनु।
कुन लास्टमा देखाउँछु।
सर, त्यो अघि एउटा बेन्डवाला क्वेसन गराउनु भएको होइन?
के रे?
त्योमा सर एउटा बेन्ड, त्यो वायर बेन्ड गर्नेवाला क्वेसन गराउनु भएको होइन, सर्कलवाला, त्योमा सर बेन्ड गर्दा एक्ज्याक्टली नै रेडियस हाफ हुन्छ र सर?
कस्तो गर्दा रे? ए किन हुँदैन केटो? भर्खर त्यत्रो भनेको छु मैले। यो वायर एल लेन्थको छ अनि अहिले भर्खरै प्र्याक्टिकल गर भनेको तिमी पनि हावै रहेछौ क्या बाबु। यो आर छ, के अरे एल लेन्थ छ, यसलाई एउटा सर्कल बनाऊ पहिला, टक्क दुईटा इन्च जोडेर एउटा सर्कल बनाऊ। कति रेडियसको ल? आर। त्यस्तै अर्को लिने होइन, त्यसलाई दुईटा बराबर रेडियसका सर्कल बनाएर हेर त कान्छा, अहिले प्र्याक्टिकल गर त तिमी घरमा तिमीसँग चार्जरको वायर छ नि होइन? अनि अलि साना साना बन्दाखेरि दुईटा ठ्याक्कै हाफ रेडियसका बन्न जाँदैनन् केटो? ल अब यति भइसकेपछि अनि सुन न भाइ बहिनी, अब फर सोलेनोइड, अब यहाँ सोलेनोइडको केसमा पनि बुझ। सोलेनोइडको केसमा म्याग्नेटिक फिल्ड इन्टेन्सिटी, सोलेनोइड भनेको थाहा छ? एकदम यो इन्फाइनाइट लेन्थको स्पाइरल यो भयो कि यसलाई नै हामी के भन्छौँ? यस्तो long chain. It is call It is call solenoid.
Large number of circular coils हो नि।
अब सोलेनोइडका टर्नहरू हेर, सोलेनोइडका टर्नमा ल यस्तो देखाइयो, अब सजिलोको लागि यस्तो देखाइयो है, कुरो बुझाउ। तिमीलाई सजिलो होस् भन्नलाई मात्र यस्तो प्याटर्नमा देखाइयो, सोलेनोइडका कोइलहरू हुन् भन्ने बुझ। अब यसको तिमीले इनसाइड म्याग्नेटिक फिल्ड निकाल्नु पर्ने छ। इनसाइडको कुनै पोइन्टलाई यो एक्सिस भयो, यहाँ ध्यान देऊ है, यो एक्सिस छ भने एक्सिसको कुनै पोइन्टमा म्याग्नेटिक फिल्ड निकाल्नको लागि ल मैले एक्सिसको कुनै पोइन्ट पी कन्स्ट्रक्ट गर्छु नि त है। अनि यसरी बुझ त, यो क्यापिटल एललाई के बुझ्छौ? Total number of turns बुझौँ न है, ओके। अनि स्मल एनलाई के बुझौँ? एन बाई एल भनेको number of turns per unit length, number of turns per unit length. Unit लेन्थमा भएको टर्न्सको नम्बरलाई मैले स्मल एन लेखेँ, कुरा बुझ्यौ? अनि त्यसको लेन्थ कति त? Total length L. अब सुन है त, मलाई अब यति यो पार्टले सुन त, इनसाइडको कुनै पोइन्टमा म्याग्नेटिक फिल्ड निकाल्नु पर्ने थियो, त्यही भएर अनि यो इन्डबाटलाई यो पी पोइन्टलाई मैले कन्सिडर गरेँ। अनि यहाँबाट पनि अब यो इन्डबाट पनि मैले कन्सिडर गर्दा यो पोइन्ट कन्स्ट्रक्ट गरेँ, लिएँ है। अनि यसरी लिँदा सुन न, यहाँ कतिवटा यस्ता टर्न्सहरू परे यतिमा, यो डिएल लेन्थमा लिँदा यहाँ कतिवटा टर्न्स पर्यो होला यतिमा?
पाँचवटा।
एनडिएल लेख्न पाइँदैन? यो डिएल लेन्थमा टोटल यस्तो भयो के, टोटल यल लेन्थमा स्मल एन टर्न्स थियो भने यति डिएल लेन्थमा कति टर्न्स होलान्?
पाइन्छ सर।
एनडिएल। यो बुझ्यौ?
Yes sir.
ल, अनि सुन, यसबाट यो यसले यहाँनिर कति एङ्गल बनायो ल? सपोज थिटा वान एङ्गल बनायो हो। अनि अर्कोले कति एङ्गल बनायो त्यो पोइन्टमा ल यसरी एक्सिससँग?
Theta two.
यो थिटा वान र थिटा टू पनि बुझ है केटाकेटी, हो थिटा वान थिटा टू बुझौ? Theta one theta two, theta one theta two छ।
Yes, sir.
अब यसको म्याग्नेटिक फिल्ड इन्टेन्सिटी, अब यहाँ डेरिभेसन त गइराख्ने होइन। बी इक्वल्स टु के हुन्छ ल भन त? B equals to mu naught NI by two cos, ल भन, cos
Cos theta 1 minus theta 1 minus theta 2.
Cos theta one minus cos theta two. याद गर है, यो थाहा पाइराख्नु पर्यो। कुरो बुझ्यौ? यो mu naught NI by two cos theta one minus cos theta two. अनि थिटा वान र थिटा टूकोमा कुनै डाउट छ? अब त्यसमा for infinite length, for magnetic field intensity, magnetic field intensity at any point, magnetic field intensity at any point, at any point inside, at any point inside, field intensity at any point inside, inside है, inside को कुनै पोइन्टमा magnetic field intensity at any point inside of the infinite solenoid coil, infinite length को सोलेनोइड कोइल को इनसाइड को कुनै पोइन्टमा म्याग्नेटिक फिल्ड इन्टेन्सिटी हेर्नुपर्ने कन्डिसन आयो। ल, इन्फाइनाइट लेन्थ भनेपछि तिमीहरू आफै भन्दौ नि त मलाई, थिटा वान र थिटा टू मिलाउ त कति आउला? थिटा वान र थिटा टू?
0 र 180।
0 and 180.
हो, बुझाउनु पर्ने अवस्था होइन त्यस भए भन्नु पर्यो कि परेन त्यस भए? गुड हो। Theta one 0 and theta two 180 कसरी आयो थाहा छ नि भाइ बहिनीहरू? यो यसरी बुझ के यो
Yes, sir.
Yes, sir.
कुनै ल सोलेनोइड बुझ ल, मैले सोलेनोइडै लिइदिएँ यहाँनिर। अनि यो पोइन्ट हेर्दाखेरि अनि यो इन्डले यो एक्सिस भयो, यो एक्सिसको पोइन्टलाई अब यहाँ एङ्गल हेर्ने कुरा त हो नि। एउटा इन्डले र अर्को इन्डले बनाउने एङ्गल, यो इन्डले थिटा वान एङ्गल लिएको थिएँ मैले, अनि यो इन्डले थिटा टू एङ्गल लिएको थिएँ, याद छ नि होइन? अब यो कता पुग्यो? इन्फिनिटीमा पुग्यो भने त यता पुग्दै जाँदा थिटा वानको भ्यालु घट्दै गयो कि बढ्दै गयो? थिटा वान घट्दै गयो कि बढ्दै गयो? बोल न।
घट्दै गयो सर।
घट्दै गयो।
घट्दै गयो, घट्दै गयो।
घट्दै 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 गएर इन्फिनिटीमा पुग्दा थिटा वान के होला?
जिरो।
जिरो। फेरि अनि यतातिर त यता पनि इन्फिनिटी, यता थिटा टू फेरि घट्दै गयो कि बढ्दै गयो?
सर।
बढ्दै गयो। थिटा टू बढ्दै गएर कति पुग्ला?
180।
हो, theta one 0, theta two 180 हुन्छ होइन इन्फाइनाइट लेन्थको केसमा हो। तिमीलाई डाउट छ? छैन। त्यसपछि बी के हुने भयो त? बी
सर, अनि थिटा टू जिरो भए थिटा वान 180 हुन्छ होइन?
के रे?
थिटा टू यदि जिरो भयो भने थिटा वान 180 हुन्छ होइन?
त्यो त त्यो भइहाल्यो नि, जताबाट लिन्छौ त्यही कुरा त हो नि केटो। त्यो त त्यही आफै जानी जानी सोधेको छ, फेरि हुन्छ नि त्यो त होइन? Mu naught NI.
Sir, तर त्यो थिटा वान र थिटा टू त एउटै सर्फेसमा गइरह होइन र?
त्यही भएर त एउटै सर्फेस हुनाले यताको इन्डले बनाएको एङ्गल थिटा वान थियो, अर्को इन्डले बनाएको एङ्गल थिटा टू थियो। यो इन्डले यतातिर तिमीले अब यहाँनिर अझै भिजुअलाइज गरेर त केटाकेटी, यो इन्डले बनाएको एङ्गल जस्तै यो पोइन्टमा यो इन्डले बनाएको एङ्गललाई एक्सिससँग यो थिटा टू लिएको त बुझाउने केटो। अनि अझै टाढा गयो भने एङ्गल के भयो ल तिमीले नै भन्दैौ त कान्छा, तिमीले नै एङ्गल बढ्यो कि घट्यो केटो?
उता गयो, बढ्यो सर।
बढ्यो। अझै टाढा पुग्दा एङ्गल अझै अझै बढेर है इन्फिनिटीमा पुग्दा 180 होला कि नहोला?
होला सर।
यो फिल भयो?
भयो सर।
ल, अनि यताको फेरि अर्को एन्डतिर हेर तिमीले यहाँनिर अनि can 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 गर्छौ क्या अहिले पछि फेरि यो अहिले नबुझायो भने। अनि यो यसमा के भयो? यो ठिटा वान भएको त बुझ्यौ नि होइन?
बुझेँ।
हो।
हजुर सर।
अनि तिमीलाई अब यता टाढा गयो भने फेरि ए अझै चित्त बुझाएको छैन क्या हो, ए गरिरहेको छौ त। अनि यो ठिटा पनि अझै घट्यो होइन? अझै घटेर ठिटा वान इन्फिनिटमा पुग्दा कति होला ल भन्देऊ?
जिरो।
जिरो।
जिरो हो। यो गरेको नि अब क्लियर भयो?
भयो सर।
ल, अब यहाँनिर त्यस भए अनि कति आयो भन नि त? म्यु not NI by two अनि cos zero minus cos 180 भनेको त टू पो आयो त होइन? वान माइनस माइनस वान हो। अनि ड्याङ्ग हेर है, बी सिधै म्यु not NI दिने। ओके
सर।
ल, यतिमा डाउट छ?
छैन सर।
छैन डाउट? ओके, छैन नि।
त्यो के त्यो हामीले होइन सर्फेसमा लिँदाखेरि नि इनसाइड the coil लिँदाखेरि नि भन्छ एउटै हुने भयो होइन त्यो एङ्गल?
पख, यो त अब म कुरा गर्छु सुन। अब यो इनसाइडको एभ्री पोइन्टमा लगभग युनिफर्मै हुन्छ क्या सबैतिर, म्यु not NI. त्यही भएर यहाँ मैले के भने इनसाइडको टर्म मात्र युज गरिरहेको छु, कुरो बुझौ हेर त।
Yes sir.
ल।
Yes sir.
अनि इन्ड कहिलेकाहीँ इन्डमा भनिदिन्छ। अब इन्डमा के होला? इन्डमा magnetic field intensity at any one end, at any one end of solenoid coil of कति लेन्थको solenoid of infinite length, infinite लेन्थको सोलेनोइडको कुनै एउटा इन्डमा लिनुपर्ने कुरा आयो। कुनै एउटा इन्डमा लिनुपर्ने कुरामा अब यहाँबाट के बुझ भन्दा तिमीहरूलाई हेर है, पहिला एङ्गल मिलाऊ के केटाकेटी, तिमीहरूले एङ्गलमै नमिलाएर बर्बाद गर्छौ। हेर, इन्डमा लिँदा कुनै एउटा इन्ड भनेपछि यताको इन्ड लिएँ मैले। अनि तिमीहरूले त्यसमा मलाई यहाँनिर भन्देऊ त, यो एक्सिस हो नि होइन? ल, यो ठिटा यसलाई एउटालाई इन्डलाई, ल मैले यताको इन्डलाई पहिला यो ठिटा वान मिलाउँ है त। यो ठिटा वान यति केही फाइनाइट भएको भए ठिटा वान त केही एङ्गल हुन्थ्यो हो। ठिटा वान के हुन्थ्यो?
इन्फानाइटको लागि त जिरो भइहाल्छ।
सुन त, ठिटा वान कति हुने थियो? ल हेर न, यतातिर भएको भए यो ल, केही अहिले केही हुने थियो होइन?
90 सर।
अनि यता त इन्फिनिटीमा पुग्दा ठिटा वान कति भयो भन? ठिटा वान जिरो।
जिरो। जिरो।
ठिटा वान जिरो भयो। अनि ठिटा टू कति भयो? ठिटा टू
90 degree.
90 भइहाल्छ।
गुड, ठिटा टू 92, 90 भयो। ओके, अब त्यस बेला बी निकाल नि त, क्या होला? B equals to mu naught NI by two अनि साइन के अरे cos zero theta one क्या हुने भयो? Cos zero minus cos 90 गर्दै के आयो त? Simply B equals to mu naught NI आयो कि आएन? म्यु not NI by two आयो। ल हेर है, तिमीलाई यसले के इन्फर्मेसन दियो? एक्सिसको इन सोलेनोइडको इनसाइडको कुनै पोइन्टमा फिल्ड कति थियो? ल हेर न, मैले यो सोलेनोइड बनाएको थिएँ नि यसरी। सोलेनोइडलाई तिमीहरूले एउटा bar magnet current carrying bar म्याग्नेटको फर्ममा पनि एज्युम गर्न सक्छौ के। ल, यो कुनै एउटा सोलेनोइडको इनसाइडको एभ्री पोइन्टमा फिल्ड कति? युनिफर्म। त्यो युनिफर्म फिल्ड बनाएको कति त?
Mu naught NI.
Mu naught NI. ल, यो सोलेनोइड छ, इनसाइडको बी इनसाइड कति? B inside mu naught NI. इन्डमा कति? इन्डमा
Mu naught NI by two.
Mu naught NI by two. ठ्याक्क हाफ भइदिएको भइदिने इनमा यसरी आएर। ल, इनसाइडको एभ्री पोइन्टसम्म त ल युनिफर्म थियो, म्यु not NI थियो र है। कस्तो थियो? इनसाइडको एभ्री पोइन्टमा के थियो? म्यु not NI छ। हेर, म्यु not NI, इनसाइडको एभ्री पोइन्टमा म्यु not NI छ है। अब यस्तो भइदियो होला, यसरी लाइन्स अफ फोर्स यसरी गइरहेछ है। युनिफर्म फिल्डमा कस्ता लाइन्स अफ फोर्स हुन्छन्? यो पनि सोधिन्छ question. Magnetic lines of force in uniform field are
Equidistant.
हो, यसरी बुझ, इक्विडिस्टेन्ट। यो पनि इम्पोर्टेन्ट क्वेसन हो है। युनिफर्म फिल्ड भएको ठाउँमा, युनिफर्म बी भएको ठाउँमा lines of force equidistant, parallel and
straight.
Parallel and straight. कुरो बुझौ? यो पनि एउटा इम्पोर्टेन्ट पोइन्ट हो, यहीबाट देख्यौ होइन कुरा? युनिफर्म फिल्डमा लाइन्स अफ फोर्स यस्ता हुने भयो। अब सुन, अनि इन्डमा पुग्दा फिल्ड के भयो? त्यही रह्यो कि घट्यो? हाफ भइदियो ठ्याक्कै इन्डमा। हाफ भइदियो त अलि टाढा भयो त। ल, अब जति टाढा जान्छ फेरि घट्दै घट्दै जान्छ क्या बाहिरतिर है। बाहिरतिर यसरी घट्दै जाँदा तिमीले यसलाई के जस्तै फिल गर्यौ? ल हेर त, कस्तो फिल गर्यौ? बार म्याग्नेट जस्तै लागेन?
यो त बाहिर बाहिर गइरहेको छ इलेक्ट्रिक लाइन्स अफ फोर्सहरू।
यस्तो बाहिर बाहिर भन्दा पनि यसरी घट्नु भनेको त अब यसरी यस्तो हुँदै जाने हो क्या, यसरी यता अब यस्तो हुन आउँछ। कुरो बुझ्यौ?
सर, यो एकचोटि अझ भनिदिनु न।
कुन दुइटालाई? यही दुइटालाई त भनिरहेको छु नि मैले। कुन?
यो कसरी यस्तो भयो सर?
अनि यहाँ कसरी त्यहाँ प्रुभ गर्यौँ हेर। इनसाइड कति आयो? म्यु not NI आयो हो?
Yes sir.
अनि आउट इनमा कति आयो? इनमा
म्यु not NI by 2 आयो।
हाफ। त्यसमा अब हेर, इनसाइड त ल युनिफर्म थियो, टक्क इनमा पुग्दा त अब घट्नु भनेको त लाइन्स अफ फोर्स त अलिक टाढा हुनु पर्यो नि त। युनिफर्म लाइन्स अफ फोर्सको अब यो जुन छ नि सेपरेसन त अब घट्छ नि त, होइन र?
Yes sir.
अनि यस्तो हुँदै जाँदा ल बाहिर पुग्दाखेरि त हेर त कस्तो देख्यौ तिमीहरूले लाइन्स अफ फोर्स यस्तो। यसलाई तिमीहरूले अब जस्ट एउटा बार म्याग्नेट एज्युम गर्न पायो। यस्तो नर्थ साउथ पोल भएको बार म्याग्नेट छ भने नर्थ पोलबाट निस्किन्छ, साउथमा गएर टर्मिनेट हुन्छ, अनि इनसाइड चाहिँ फिल्ड युनिफर्म हुन्छ, इनसाइड यसरी युनिफर्म। अनि त्यसपछि यहाँनिर के हुन्छ त? इनसाइड युनिफर्म हुन्छ कि हुँदैन? क्लोज लुप बन्छ नि यसको, होइन र? ल यसलाई नर्थ पोल मान, यसलाई साउथ पोल, अनि यहाँबाट बाहिर के हुन्छ? लाइन्स अफ फोर्स यस्तो हुन्छ हो। यस्तो गराएको याद छ नि भाइ बहिनीहरू कि छैन?
नर्थ पोलबाट ओरिजिनेट हुन्छ।
सर, छ।
हो, अब त्यसमा अनि इनसाइड त फेरि सिधै युनिफर्म हुने हो नि त इनसाइड, कुरो बुझौ, क्लोज लुप बन्छ। अनि एउटा बार म्याग्नेट जस्तै फिलिङ्स आयो कि आएन?
आयो।
हो, यो पनि नोट गरेर सोध्न सक्छ।
सर, आयो।
Current carrying solenoid act as, मैले लेख्थ्यौँ कि आफै लेख्छौ? Current carrying solenoid act as, solenoid act as के एक्ट गर्छ करेन्ट क्यारिङ सोलेनोइडले? Act as a permanent bar magnet, permanent bar magnet. Okay.
Yes.
ल यतिमा डाउट छ? सुन, सोलेनोइडको त तिमीहरूलाई इनमा भन्छ कि कहाँ भन्छ त्यही कुरा दिने हो क्या। त्यसो एउटा क्वेसन लेखाउँ त। Current 20 micro ampere अथवा एम्पियरै लेखाउने, किन माइक्रोमा जानु होइन। Current 20 ampere is flowing through the solenoid having 2000, having 1000 turns, 1000 turns and length 20 centimeter. Find the magnetic field intensity. Find the magnetic field inside the coil, inside the coil भनिदिन्छ। Inside the coil के होला? ट्राई गर्छौ? इनसाइड भनेपछि त सिधै के गर? B inside
Mu naught NI.
Mu naught NI गरिदेऊ। अब अरू त बाँकी भ्यालु पुटिङ एन्ड सल्युटिङ त भने म्यु नटको भ्यालु थाहा छ नि? 4 पाई इन्टु अनि एन स्मल एन भनेको number of turns per unit length हो कि होइन? टोटल टर्न कति? 1000 दियो। अनि लेन्थ कति? 20 into 10 to power minus 2 गर इन्टु 1000 By 20 into 10 to the power minus 2 आयो। अनि आई कति छ? 20 हो। यो जति आउँछ यति नै एमाउन्टको टेस्ला एन्सर है। कुरो बुझ्यौ? गाह्रो छ र?
इन्फाइनाइट मान्ने आफैले।
के रे बाबु?
इन्फाइनाइटकै मान्नुपर्छ।
इन्फाइनाइट लिने हो। हामीले चाहिँ एउटा 10-20 सेन्टिमिटरको पार्टलाई मात्रै यो लिएर कुरा गरियो नि त अहिले। भन बाबु।
सर, त्यो सोलेनोइडमा त्यो म्याग्नेट जस्तो सो गर्छ होइन? अनि कुन साइडलाई चाहिँ नर्थ जस्तो गर्छ अनि कुन साइडलाई साउथ जस्तो गर्छ त्यो?
त्यो त करेन्ट कता, तिमीले करेन्ट कता पास गर्यौ त्यसले डिटरमाइन गर्छ।
ए हुन्छ सर।
है, करेन्टको डिरेक्सनले डिटरमाइन गर्छ त बाबु। त्यत्रो तिमीलाई रुलबाट सिकाएको होइन त म्याग्नेटिक फिल्ड प्रड्युस हुने कोइलमा।
Yes sir.
अनि सुन, अर्को एउटा पोइन्ट तिमीले यहाँ के बुझ्नु पर्यो भन्दा यो
सर, म्याग्नेटिक फिल्ड र म्याग्नेटिक फोर्सको डिरेक्सन कस्तो हुन्छ?
अनि तिमीले अब म्याग्नेटिक फिल्ड त फ्लेमिङबाट जाने, Fleming left hand, father mother children गरिदिने। यो थम
अलिकति माथि गर्नु न।
थम भयो, अब यस्तो भयो, अनि यो कर्लिङ यीहरूले यस्तो हुने भयो। अब कता कता हुने भयो ल भन। ल, लेफ्ट ह्यान्ड रुलबाट जाने क्या बाबु? लेफ्ट ह्यान्डबाट कुरा बुझ्यौ? फादर मदर चिल्ड्रेन भन्ने सिकाएको थिएन मैले?
सर, अनि त्यो फिङ्गरको डिरेक्सनले कुन फिङ्गरले के जनाउँछ त्यो भन्नु नि एकचोटि।
कस्तो रे?
इन्डेक्सले के भन्छ?
यसको 0.4 0.04 टेस्ला आयो सर।
ल ल ठिक छ, मैले ऱ्यान्डमली दिएको, जति आयो ठिक छ, त्यही एन्सर। जस स्टेप बिगारेन भइहाल्यो है। अनि सुन न, current carrying solenoid tends to expand or tend to contract, ल भन्देऊ त।
कन्ट्र्याक्ट।
तिमीहरूको 2 मार्क्सको क्वेसन पनि त थियो नि यो, plus 2 marks. Current carrying solenoid tends to
contract.
Tends to contract किन होला ल भन न त? किन कन्ट्र्याक्ट हुने टेन्ड गर्छ?
सेम डिरेक्सनमा करेन्ट फ्लो हुन्छ अनि
हो, यस्तो हुन्छ। यस्ता कोइलहरू छन् हेर ल, यस्ता कोइललाई फिल गर त। यो कोइलमा ल मान करेन्ट पास गरिदेऊ, कुन भित्र कुन बाहिर पनि जानिराख कि यसरी करेन्ट गयो भनेपछि यसरी गएको करेन्ट त यसरी जाँदा यता गइरहेछ है। अनि यसरी गएर फेरि यता आउँदा अर्को कलरले म बनाउँछु, त्यहाँ सजिलो हुन्छ तिमीलाई बुझ्न। अनि यो भयो एउटा, यो कुन चाहिँ बाहिरतिरको फेस हो, कुन भित्रको पार्ट हो? रातो
बाहिर।
रातो कुन हो, बाहिरको कि भित्र? ल रातो बाहिरको हो भने कालो चाहिँ कुनको हो?
भित्र।
भित्र। अनि त्यसै नै रातो बाहिर भने नि मैले होइन, ल यहाँ रातो पार्ट कताको हो भन है, रातो करेन्ट गएको पार्ट कता हो?
बाहिर।
ल रातो बाहिर हो, तिमीलाई बाहिरबाट देखिने पार्ट भनेको फेरि करेन्टको डिरेक्सन यहाँ म्याग्नेटिक फिल्ड बाहिर भनेको होइन। अनि त्यो जुन कालो पार्ट कताको हो भन?
भित्र।
भित्र।
कालो भित्रको पार्ट छ ल हेर। अब सुन है यहाँनिर, त्यसमा अब गयो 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 करेन्ट गयो गइरहेछ। अनि यो भनेको यसरी आएर फेरि यो त बाहिरको हो नि होइन र? रातो यो पार्ट बाहिरको हो कि नि हो?
हो।
अनि त्यसमा यसरी घुमेर यो चाहिँ कताको हो त फेरि यो?
भित्र।
भित्रतिरको पार्ट हो। ल यतिलाई लिएर कुरा गर्छु। अनि सुन न, यो रातो बाहिर बाहिर यसमा हेर त, तिमीलाई फिल गर त, यो रातो रातो नजिक छ कि कालो कालो नजिक छ?
रातो कालो।
हो, यसमा के रातो यस्तो यो यति पार्ट भनेको बाहिरको पार्ट हो कि कुरो बुझौ?
Yes sir.
अनि यो भनेको फेरि भित्रतिरको पार्ट हो कि कुरो बुझेनौ यो?
बुझिरहेको सर।
ल अनि करेन्टको डिरेक्सन त प्यारलल करेन्ट क्यारिङ कन्डक्टरमा जस्तो सेम डिरेक्सनमा देख्यौ कि अपोजिट डिरेक्सनमा?
Same direction.
अनि ल रातो रातो हेऱ्यो भने पनि सेम डिरेक्सनमा छ कि छैन?
Yes.
अनि अहिले पछि पढाउँछु, त्यसमा त आउँछु। Current carrying parallel current carrying कन्डक्टरमा यिनीहरूको के हुन्छ, एट्र्याक्ट गर्ने टेन्डेन्सी हुन्छ कि रिपेल हुने टेन्डेन्सी?
एट्र्याक्ट गर्ने टेन्डेन्सी।
एट्र्याक्ट हुने टेन्डेन्सी। त्यस भए त हेर न, यो कालो भित्रकोले भित्रकोलाई कन्ट्र्याक्ट गराउन खोज्ने, बाहिरकोले बाहिरकोलाई पनि कन्ट्र्याक्ट गराउन खोज्ने गर्दाखेरि त यिनीहरू झन् कम्प्रेस पो हुन खोज्ने भएन र?
हो sir.
Tries to compress or contract. कुरो बुझौ?
बुझेको बुझ्नु? यो टर्म मैले युज गरेको टर्म। ल, यतिमा डाउट छ कि छैन? ल, अब यसमा यो पनि सुन्ने। अब त्यसो यहाँनिर
माथि सर न लास्टको यही सर।
के त?
सर, यो बाहिर भित्रवाला एकचोटि भनिदिनु न सर।
तिमीले यो प्र्याक्टिकली अब भनेको छु त मैले अघि, यसरी हेर्दैनौ क्या अघि त्यत्रो भन्ने बेलामा?
क्यामेरा अन गरेर गरिदिनु।
यसमा यसरी आयो, यो आयो। अब यहाँनिर तिम्रो यो यसरी यो तिम्रो तिमीतिर बाहिरतिरको फेस हो यो, अनि तिम्रो यो अनि यो उता भित्र पर्ने पार्ट हो नि, होइन? हो कि होइन? यसमा यहाँनिर तिमीलाई पख त, एउटा मसँग वायर पनि भएन क्या, एउटा कुनै वायर ल्याउ न एकैचोटि लाएर है त। यहाँनिर बुझाउन खोजेको क्या मैले कसरी यो एउटा चार्जरको वायर यसलाई है। मलाई देखिरहेको छ हो?
सर, देखिरहेको छ।
छैन सर अहिले।
छैन त। ल ल, यसमा हेर।
होइन बोलाइ।
ल, यस्तो कोइल बनायो, यस्तो कोइल घुमाऊ के, दुई तिन राउन्ड लगाऊ न। लगायौ तिन राउन्ड। पख त, व्हाइटले सजिलो होला अझ यसमा भन्दाखेरि। जस घरमा भएको एउटा वायर हेरेर भित्र बाहिर मिलाऊ के, केही छैन त्यो। त्यसै तिमीले स्पाइरल स्प्रिङ थाहा छ नि? हो, अजित यादवले वायर किने अरे हो, अजितले देखाइदिए पनि हुन्छ। ल, देखाइदेऊ। ल, यस्तो भयो, सुन यहाँ हेर है केटाकेटी हो, तिमीहरू पनि के बुझ्दैनौ यस्तो कुरा पनि। ल हेर, यस्तो भयो, यो देख्यौ यहाँनिर?
Yes sir.
हो, यस्तो स्पाइरल जस्तो अलि हामीले देखाउँ, यस्तो स्पाइरल जस्तो यहाँ देखिरहेछौ?
Yes sir.
अनि एउटा हेर न, अब यसरी आयो, घुम्यो त, अघि मैले भनेको छु त यहाँनिर मिलेन कहाँ देखाउँ। ल, कुनै दुईटा मात्रै कोइल बनाउँछु नि त मैले है। ल ल, यतिमा हेर त बाबु, भाइ बहिनी, यतिमा हेऱ्यौ भने यतिमा ल यसरी आयो, यो टर्न घुम्दै अनि यो फेरि बाहिर, फेरि भित्र, फेरि बाहिर, फेरि भित्र जान्छ कि जाँदैन यसरी? गयो। ल, त्यही भन्ने त्यहाँ देखाउन खोजेको मैले त्यही कुरा हो है। ल, सक्छौ नि यसलाई? सकिन्छ। अनि सुन, अब फोर्स बिट्विन टु प्यारलेल अजितले ठिक्क बनाएको छ। ल, अजितको हेर सबले। ल अजित, देखाइदेऊ देखाइदेऊ। त्यही भएर त कोइल बनाउँदै गर्दा हो त्यस्तो धेरै कोइल भित्र बाहिर पर्छ। ल, ठिक छ बाबु, अब बुझ्नेले बुझे, नभए आफै पनि गर प्र्याक्टिकली है। ल, अब सुन भाइ पनि, यहाँनिर कुरा के हुन्छ भन्दा सक्छौ नि यसलाई? अब प्यारल, अब हामी force between two parallel current carrying कन्डक्टरमा deal गरौँ न। Force between two parallel current carrying conductor, two parallel current carrying conductor, current carrying, force between two parallel current carrying conductor। दुईटा प्यारलेल करेन्ट क्यारिङ कन्डक्टरको फोर्सको कुरा यहाँ डिल गरौँ है। यस्तो हुने भएर केटाकेटी हो, तिमीले अब के बुझ भन्दा एउटा यो करेन्ट क्यारिङ कन्डक्टर छ, यो पनि अर्को प्यारलेल करेन्ट क्यारिङ कन्डक्टर छ। मैले करेन्ट इन सेम डिरेक्सनको केसमा डिल गर्छु है पहिला। ल, यसमा I1 current flow भएको छ, यसमा I2 current flow भएको छ। अब सुन न, मैले तिमीहरूलाई सिकाएको थिएँ नि त, यो कन्डक्टरको तिमीहरूले नै भन्दैौ त। ल, I1 current यता जाँदैछ भने यसको यतातिर फिल्ड भित्र कि बाहिर? राइटतिर फिल्ड भित्र कि बाहिर अरे भाइ बहिनीहरू? फिल्ड
भित्र।
भित्र। अनि यता फिल्ड
बाहिर।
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 आफूतिर आउनेलाई बाहिर बुझ भनेको नि, यसो गर्ने होइन? ल, अनि सुन न, त्यस भए यो एउटा कन्डक्टर मैले ए लिएँ, अर्को बी। एमा फ्लो भएको करेन्टले गर्दा बीमा लाग्ने फिल्ड भनेको भित्र लाग्यो कि बाहिर? एमा सुन न, यसमा फ्लो भएको करेन्टले गर्दा यसले त यसमा फिल्ड प्रड्युस गर्यो, त्यो फिल्ड कतातिर? सिधा भित्र हो। यो देखाउन मिलेर हो, सिधा उता गइरहेछ बुझ है, कुरो बुझौ। अनि यो बी फर्स्टले प्रड्युस गरेको फिल्ड हो कि सेकेन्डको आफ्नै फिल्ड हो त्यहाँ लागेको?
फर्स्टकोले सर।
फर्स्टकोले प्रड्युस गर्यो हो। फर्स्टकोले प्रड्युस गराएर मैले यसलाई B1 लेखिदिएँ। कुरा बुझ्यौ? सेकेन्डमा लाग्ने फिल्ड भनेको त फर्स्टको लाग्यो नि, होइन र?
अनि सुन, फेरि यसकोमा आफ्नै लाग्यो कि उसको बीको लाग्यो नि, कता लाग्यो? अब मतिर लाग्ला कि यसको लागि त फेरि यो लेफ्ट भयो कि भएन?
हो सर।
अनि फिल्ड कता मतिर लाग्यो? जस बाहिर यति बुझ न, बाहिर लाग्ला कि भित्र लाग्ला?
भित्र।
बाहिर।
यत्रो बुझाएर भित्र भन्छ।
बाहिर।
बाहिर।
बाहिर सर।
नजिक भए त घरै आएर चुटाउँ जस्तो भइसक्यो।
बीको कारण एमा बाहिर फिल्ड लाग्छ।
हो, घरै आएर चुटाउँ कि जस्तो पो अवस्था आइसक्यो त। एड्रेस देऊ मलाई अब। यो बाहिर।
यो ए बीतिरै जाने होइन सर? अनि त्यो
कस्तो रे?
यो ए के?
मैले के भनेको छु केटा, यो बीमा फ्लो भएको I2 करेन्टले यतातिर फिल्ड कता आफूतिर बाहिर ल्याइदिन्छ कि भित्र प्रड्युस गराउँछ?
बाहिर।
बाहिर, बाहिर।
हो, अनि यसमा फ्लो भएको करेन्टले गर्दा प्रड्युस हुने फिल्ड हो नि त यसमा लागेको। त्यो फिल्ड भनेको यसले कता आफू त्यो बाहिर ल्याइदिएन?
हो सर।
ल, अब यो भयो भने
सर, म्युचुअल इन्डक्सन जस्तै हो।
जस्तै एउटा म्युचुअल भन्दा पनि यस्तो हो क्या बाबु, आफ्नो आफैमा कहाँ हुन्छ त नि, आफ्नो त अर्कोमा लाग्ने हो नि त फिल्ड।
हो सर।
तिमीले तिमीलाई नै के कान्न मिल्छ र भना? तिमीले तिमीलाई नै के कान्न मिल्छ र तिमीले अर्कोलाई के कान्ने होइन?
Yes sir.
हो, त्यसमा तिमीले अजितलाई के कान्यौ भने अजितले तिमीलाई के कान्ला भनेपछि त अब तिम्रो फोर्स अजितकोमा लाग्यो, अजितको फोर्स तिमीमा लाग्यो, होइन र?
हजुर सर।
ल, अनि यो B2 भयो। अब यहाँ फ्लेमिङ युज गर, फ्लेमिङ। ल सुन, यो B1 कता हो, भित्र हो कि बाहिर? यो B1, B1 कता?
B1 भित्रतिर हो सर, भित्रतिर।
B1 भित्र, भित्र भनेपछि हामीले B1 लाई यस्तो क्रस बनायो। अनि B2 कता हो?
बाहिर।
बाहिरतिर हो।
बाहिर हो। ल, अब फोर्स मिलाऊ, फ्लेमिङ लेफ्ट ह्यान्ड।
बाहिरतिर।
ल हेर है, मलाई हेर, यो थमलाई के बनाउने? थमलाई करेन्टतिर। अनि यसलाई कता पोइन्ट गर्ने? पहिला यो बीतिर गराउँदैछु मैले, बीमा हेर, फिल्ड कता छ? यो फिल्ड भित्र कि बाहिर? फिल्ड कता? यो फिल्ड हो।
नबोलाउन यार, कस्तो निभिन्छ क्या त्यो।
ल, फिल्ड उता पारे हो। बीमा हेर, यो मैले सेकेन्ड रडमा हेर्दैछु, I2 गरेँ, यो बीवाला रडमा हेर्दैछु है। फिल्ड कता?
भित्र।
फिल्ड भित्र, बाहिर। भित्र के फिल्ड भित्र हो कि होइन हो? उता गयो कि गएन? बुझौ।
गयो सर।
सर।
अनि करेन्ट कता छ? करेन्टलाई त थम पार्ने हो नि, करेन्ट कता?
माथि।
माथि। यो करेन्ट भएको बुझौ?
Yes sir.
यो भित्र छ नि, के अरे यो उता भित्र छ नि, याद गर। अनि करेन्ट माथि गयो।
सर हजुरको भिडियो नै भयो कि सर? फेरि भनिदिनु न।
अनि थमले कता पोइन्ट गर्यो? थमले
I1तिर।
भिडियो डिस्टर्ब भयो क्या।
थमले पोइन्ट गर्ने भनेको फोर्स होइन?
Yes sir.
भनेपछि यसमा फोर्स कता लाग्यो? यसमा फोर्स
एतिर।
ल, F2 force यता लाग्यो। अनि यताको को गर्यो भने सेम यसरी यता लाग्छ, याद छ नि? F1। त्यसको पनि
एकचोटि भनिदिनु त।
के रे?
सर बुझिएन सर, एकचोटि फेरि भनिदिनु।
यो बिचमा।
पुरै डिरेक्सन हो, डिरेक्सन घरमा राम्रोसँग हेरेकै छैनौ तिमीहरूले।
होइन त सर, यो बोलेर उसले निभिने के, तपाईँको स्क्रिन नै निभिने रहेछ।
ल नबोल है त। ल सुन, यो यस्तो भयो, यो बी रड हेर, बीलाई हेर है, करेन्ट यता गयो, करेन्टतिर यो पार, यो मोटो औँलालाई कता पार? मोटो औँलालाई, बिचको मोटो औँला
माथि
करेन्टतिर। त्यसपछि फिल्ड कता लागेको छ? यो फिल्ड, यो बी,
आफूभन्दा टाढा।
बी कता लागेको छ?
अगाडि।
भित्र भित्र।
भित्र, भित्र। यो उता पार्यौ। अनि थमले कता पोइन्ट गर्यो?
Toward I.
हो, थमले उता पोइन्ट गर्यो होइन र? यता पोइन्ट गरिरहेको छ कि थमले?
थमले फोर्स
Toward current I.
यो मैले गरेको देखिरहेको छौ नि गरेको?
Yes sir.
भनेपछि अनि यतातिर यो F2 यता भएको बुझौ? त्यसरी नै।
बुझेँ सर।
अनि त्यसरी नै F1 को मिलाउँछौ आफै ए को केसमा।
यता। अरे यार,
ए को केसलाई ए को केसमा, ल ए को केसमा करेन्ट तल हेर है, यहाँनिर करेन्ट कता छ? करेन्ट ल। अब यसमा पनि ठ्याक्क मिलाउन सकिहाल्छौँ औँला भाँचेर।
माथि नै छ।
जस parallel current carrying conductor attract भन्छौ कि रिपेल? यो पोइन्ट नोट गर। अब प्यारलेल, अब एक्जाममा औँला भाँच्न लाग्ने होइन, यति सम्झिने।
सर?
प्यारलेल
सर, एमा त करेन्ट माथितिर नै छ गएको नि।
करेन्ट माथि छ त, माथिबाट त फोर्स यता आइरहेछ नि। अनि यो फिल्ड अनि यस्तो छैन, यो यहाँ औँला यस्तो गरौ के, यस्तो भयो कि भएन केटो? ल हेर त, यहाँ मैले गरेको देख्यौ?
Yes sir.
ए बाबु, यो बी मतिर हो, हो? ए केटा हेर न, बी मतिर हो?
Yes sir.
अनि करेन्ट माथि हो?
हजुर सर।
अनि थम कता?
तर स्क्रिन नै निभ्यो सर, देखिएन सर तपाईँको अनुहार।
देख्नै पर्दैन कि त, त्यसै पनि बुझ्छौ के। ठ्याक्क औँला भाँचेर तिनवटा औँलामा यसो गर न, करेन्ट माथि, यो औँलाले करेन्ट देखाऊ, अनि यो जुन यो बिचको यो औँलाले पख तिमीलाई भनेकोलाई म्याग्नेटिक फिल्ड मतिर आइरहेछ, अनि यो थम भनेको उता गएन त बी टु बीतिर?
अब म्याग्नेटिक फिल्ड गर्छन् भन्न मिल्छ?
कस्तो रे?
अब फिल्डहरू के एक आपसमा गर्छन् भन्न मिल्छ?
तिम्रो साउन्डै सुनेन मैले।
तर थमले चाहिँ फोर्स देखाउने होइन?
थमले फोर्स।
अनि के चाहिँ त्यो पख भन्ने औँलाले चाहिँ म्याग्नेटिक फिल्ड।
हो, पख भन्ने औँलाले म्याग्नेटिक फिल्ड।
र मिडलले चाहिँ करेन्ट।
करेन्ट। अब हेर, त्यही भएर करेन्ट यता पार्यौ हो, यो करेन्ट यसमा हेर ल, एमा हेर के, तिमीलाई केही गाह्रो छैन। ल ए वालामा हेर, ल ए वाला कन्डक्टरमा हेर है। ल करेन्ट माथि गएको छ, अनि यो फिल्ड कता हो? फिल्ड तिमीतिर हो कि तिमीबाट बाहिर हो? यो बी टू फिल्ड
बाहिर।
तिमीतिर त हो नि, तिमीतिर आफूलाई पो बाहिर भन्ने हो नि त।
मतिर।
मतिर छ।
ल तिमीतिरलाई बाहिर भन्ने हो क्या, तिमीतिर। ल, अहिले बुझाउन मैले तिमीतिर लेखेँ है। ल अनि यसलाई के गर, यो पख भन्ने औँलालाई तिमीतिर पार्यौ, पार्यौ। अनि यो यसमा यो मोटो औँलालाई कता करेन्टतिर पार्यौ, अनि थमले कता पोइन्ट गर्यो? थमले यता पोइन्ट गर्यो। थमले जता पोइन्ट गर्छ त्यो फोर्स हो।
सर, यो इन्डेक्स फिङ्गर के इन्डिकेट गर्छ?
ल
म्याग्नेटिक फिल्ड।
अब यो पनि बुझेन भने त घरमा ड्याङ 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 रड ल्याउने, टक्क आफै सिक्ने है। ल प भन।
सर, इन्डेक्स फिङ्गरले के इन्डिकेट गर्छ अरे?
फिल्डहरू अपोजिट
तिमीहरूलाई त यसरी घाँस हौ क्या तिमीहरू त यार। यत्रो 50 दिन भनेको छु, इन्डेक्स फिङ्गरले फादर मदर चिल्ड्रेन भनेको कतिचोटि भनेको छु मैले, रिसै उठ्यो यार।
एफबिआई भनेर सम्झेँ नि।
बुझेँ सर, बुझेँ।
योले यसले के फोर्स फादर, अनि यसले मदर चिल्ड्रेन, अनि यसले यसमा फादर मदर करेन्ट, अनि यसले चिल्ड्रेन करेन्ट भने होइन। मैले कतिचोटि भनेको छु यार, 3 दिन भयो। ल अब यतो गर्न सकिहाल्छौ है, कुरा बुझौ?
यस सर, बुझ्यौँ, अगाडि बढौँ।
ल फादर मदर, अझै पनि तिमीहरूलाई फादर मदर चिल्ड्रेनमा 3 दिन भयो भन्न लागेको अझै थाहा छैन यार। ल अब सुन, parallel current carrying conductor in same direction attract हुने भयो कि रिपेल हुने भयो?
Attract.
Parallel current carrying conductor, parallel current carrying conductor in same direction, in same direction attract भएको पायो कि रिपेल भएको पायो?
Attract.
Parallel current carrying in same direction, same direction Attract each other हो, यो चाहिँ जान्नु पर्यो, एट्र्याक्ट इच अदर।
Attract each other.
कुरा बुझ्यौ?
Yes, sir.
Attract each other. अनि अब हेर, यहाँ फोर्सको कुरा पनि गर्नुपर्ने छ हेर। अनि सुन न, यो सेकेन्ड रडको लेन्थ एल छ भाइ बहिनीहरू। ल सेकेन्ड रडको लेन्थलाई L2 राखेँ मैले, फर्स्ट रडको लेन्थलाई L1 राखेँ। अब यसरी बुझाउँ न, अनि यो दुईटा बिचको सेपरेसनलाई कति राखौँ? Small are. दुईटा बिचको सेपरेसनलाई स्मल are राखौँ है, स्मल are. दुईटा बिचको सेपरेसन स्मल are छ भने अब एउटा सुन, F1 को भ्यालु के लेख्ने? फोर्स इक्वल्स टु BIL हो।
हो सर।
यसमा फर्स्टमा लाग्ने बी भनेको आफ्नै B1B कि B2B?
B2 sir, B2।
Good, B2 हो, यसरी भन्नुपर्छ है, B2 हो। अनि करेन्ट त आफ्नै I1, अनि लेन्थ पनि L1।
आफ्नै हो। लेन्थ पनि आफ्नै।
Okay?
Okay sir.
अनि B2 को भ्यालुलाई ड्याङ्ग राख्दौ नि त। B2 भनेको mu naught
I2 by 2 pi R.
Mu naught I2 by 2 pi R.
R.
Okay.
Okay sir.
I1 L1 यो लेख्न पाइयो?
मजाले।
Yes sir.
अनि F1 by L1 is equals to mu naught I1 into I2 by 2 pi R, यो लेख्न पाइन्छ?
पाइन्छ।
हो, यो भनेकै फोर्स पर युनिट लेन्थ हो कि होइन?
हो।
हो, यो फर्मुला चाहिँ अब सम्झिने है, force per unit
सम्झेको।
Force per unit length, unit लेन्थको force F by L equals to के आउने भयो भन? एफ, सिम्पली एफ मात्रै लेख्यौ भने पनि त्यो युनिट लेन्थमा एक्ट हुने फोर्स भनेर बुझ। एफ इक्वल्स टु के हुने भयो? Mu naught I1 I2 by 2 pi R. Okay.
Sir.
भाइ बहिनी, कुरा क्लियर भयो कि भएन हो?
सर, B1 ले F1 लाई इफेक्ट गर्छ कि नै सर?
B1 ले B2 लाई गर्छ, B2 ले B1 लाई गर्छ। अर्कोले पनि गर्न लाग्यो भने अर्कोको सिधै यही कारण F2 equals to B1 I2 L2 गर, यही भ्यालु आउँछ, आउँदैन?
सर, भन्नाले सर, B1 ले F1 लाई इफेक्ट गर्छ कि नै भनेको सर।
B1 ले F1 लाई भन्ने होइन कि B1 ले नै F create गरे हो त। अनि कसो F1 लाई भन्ने त नि तिमीले फेरि?
सर, आफैले फिल्डले सर आफ्नो
यस्तो हो के, यसमा फ्लो भएको करेन्टले गर्दा यसमा फिल्ड कुनको लाग्यो? यसमा लाग्यो एक्सटर्नल फिल्ड, फिल्ड B1 लाग्यो। अनि आफैमा फ्लो भएको करेन्ट I2 छ, त्यसले गर्दा फोर्स के क्रिएट भयो? अनि F2 equals to B1 I2 L2 भएको होइन हो?
हो सर।
अनि F1 के हुने थियो? F1 पनि फेरि F1 B2 I1 L1 हुने थियो।
B2।
अनि सेम तरिकाले यसरी नै सल्युसन गरेर त फ्याट यही भ्यालु आउँछ कि आउँदैन? आउँछ।
आउँछ सर।
यही आउनु भयो। अब तिमीहरूले यसबाट के लजिक डेभलप गर भन्दा दुईटा प्यारलेल करेन्ट क्यारिङ कन्डक्टर छ, करेन्टको स्ट्रेन्थ एउटामा बढी अर्कोमा कम होस् नहोस् के होस्, तर त्यसले केही म्याटर गरेन। एउटाले अर्कोमा लगाउने फोर्स के हुने भयो? इक्वल एन्ड
बराबर।
हो।
Equal.
Force is equal and opposite भन्न पाइयो? Force is equal and opposite irrespective of
Irrespective of their current.
Irrespective of current. दुईटैमा बराबर करेन्ट फ्लो भएर इक्वल फोर्स हुनुपर्छ भन्ने रहेन। कुरो बुझ्यौ?
सर, यस्तो पनि भन्न मिल्छ सर, फिल्डहरूमा एट्र्याक्सन रिपल्सन छ?
एट्र्याक्ट त यस्तो हो, सेम डिरेक्सनमा करेन्ट फ्लो भयो भने एट्र्याक्ट भयो। यसले माने यसलाई 50 न्युटनले तान्यो भने यसले पनि 50 न्युटनले तान्न खोज्ने भयो के। कुरो बुझ्यौ?
फिल्डमा सर, फिल्डमा एट्र्याक्सन हुन्छ भन्न मिल्छ?
कुनमा?
फिल्डहरूमा सर, म्याग्नेटिक फिल्डहरूमा एट्र्याक्सन रिपल्सन हुन्छ भन्न मिल्छ सर?
त्यो त पख चार्जमा कुरा गर्ने, अहिले करेन्ट क्यारिङ कन्डक्टरको कुरा गरिरहेको छौँ नि त हामी, बुझेन हौ? कुरा बुझ्यौ केटाकेटी हो? बुझ भन त, यति भन्दा पनि क्लियर भएन भने त साँच्चै
सर, बुझेँ। पुरै क्लियर।
यति पनि भन्दा क्लियर भएन भने त साँच्चै तिम्रो क्लासमा पढेकै रहेछ जस्तो
क्लियर।
कडा बुझ्यो सर, कडा बुझ्यो।
लाग्यो। ल, अनलाइनमा यहाँभन्दा त सकिँदै सकिँदैन क्या भाइ बहिनीहरू, के नै लगाउन सकियो र योभन्दा बढी हरकत है। ल, अनि यो भयो।
सर, अगाडि बढ्नु।
1 एम्पियर करेन्टलाई यसरी डिफाइन गरौँ। If I1 equals to I2 equals to 1 ampere भाइ बहिनीहरू, अनि दुईटा करेन्ट यो जुन छ नि, यसमा पनि कति हो 1 एम्पियर करेन्टलाई डिफाइन गर भनिदिन्छ के। ल, 1 एम्पियर, अनि यो दुईटा बिचको सेपरेसन 1 मिटर भाइ बहिनीहरू, सेपरेसन कति? 1 मिटर छ भने एफ के आउला? F equals to mu naught into 1 into 1 by 2 pi into 1 लेख्न पाइयो?
पाइयो सर, पाइयो।
Mu naught by 4 pi त थाहा छ नि तिमीहरूलाई, मैले इन्टु 2 गरेँ के है, यो गर्न पाएँ? यो म्यु नट बाई 2 पाईको ठाउँमा म्यु not बाई 2 पाईको ठाउँमा म्यु not by 4 पाई लेखेँ क्या मैले इन्टु 2 गरेर, बुझ्यौ?
पाइयो सर, पाइयो।
लेख्न पाएँ मैले?
पाइयो सर।
म्यु not भनेको 4 pi into 10 to the power minus 7 होइन?
pi into 10 पावर माइनस हो सर।
अथवा म्यु not by 4 पाई भनेकै 10 to the power minus 7 भएर। अनि यो न्युटन। ल भन त, 1 एम्पियर करेन्टलाई कसरी डिफाइन गर्छौ? यही सोधिदिन्छ नि। कुनै दुईटा कुनै दुईटा करेन्ट क्यारिङ कन्डक्टरलाई, ल यसरी नै लेख्दै बुझाउन, करेन्ट क्यारिङ कन्डक्टरलाई कति सेपरेसनमा राख्दा? 1 मिटर सेपरेसनमा राख्दा एउटाले अर्कोमा कति फोर्स? अर्कोमा 2 into 10 to the power minus 7 newton force लगायो भने तिनीहरूमा कति करेन्ट फ्लो भएको छ भन्ने बुझ्नु पर्यो। लगायो भने कति करेन्ट फ्लो भएको छ? 1 एम्पियर, 1 एम्पियर कति करेन्ट फ्लो भएको छ भन्ने बुझ्नु पर्यो। अब तिनीहरूमा
1 एम्पियर।
1 एम्पियर करेन्ट फ्लो भएको छ भन्ने बुझिन्छ, करेन्ट फ्लो हुन्छ। कुरो बुझ्यो मैले यो लेखेको? केटाकेटी हो, बुझ्यो कि बुझेन हौ?
Yes, sir.
ए बा, टाइम त भुसुक्कै गएछ नि त केटाकेटी हो है।
अब स्लाइड देखाइदिनु माथिबाट सर।
अनि यसका अब रिलेटिभ स्ट्रेन्थ चार्ज यो छ, अब अलिकति भोलि पनि जाने भयो यसको लागि त। ल।
देखाइदिनु न सर।
ल।
सुरुदेखि। Good morning.
ल।
सर, भोलि अलिक चाँडै आउनु है।
आउनु त आउने हो क्या, ठ्याक्कै यो नेटले साह्रैमा अझ मेरो घरमा त्यो उता कन्स्ट्रक्सन चलाएको छ भने यहाँ थिएँ, यहाँको पनि तिनचोटि अफ भएँ क्या म आज। आउनु त म चाँडै नै आएको थिएँ बाबु आज पनि है।
आज हजुरले छिटै आउनु भन्नुभएको थियो।
होइन, भनेको थिएँ क्या, म पनि आएको थिएँ भाइ बहिनीहरू। यो नेटले त मलाई पहिला सुरुको त 10-12 मिनट त म तिनचोटि अफ भएँ नि।
सर, हजुरले मैले त 5:25 6:25मा एलार्म लगाएको थिएँ सर आज।
अँ, त्यही त।
माथिको पनि हो, कहाँदेखि हो?
सरी भाइ बहिनीहरू, त यहीँदेखि हो भाइ बहिनीहरू, यहीँदेखि।
सर, एउटा
यहीँदेखि हो सर, यहीँदेखि हो।
सर, एउटा क्वेसन थियो कि।
ल भनिहाल, यो म देखाउँदै पनि जान्छु, ओरल्ली भनिदिनु मिल्यो भनिदिन्छु, नत्र पेज आएपछि गरिदिन्छु, भन।
ओरली भन्ने हो, electrons moves in a circular orbit with uniform speed v भने हा। It produce a magnetic field B at the center of the circle, radius is proportional to भनेर सोधे।
बी सेन्टरमा म्याग्नेटिक फिल्ड प्रड्युस गरिरहेको छ, युनिफर्म सर्कलमा घुमेको छ, होइन?
हजुर, अनि B R is directly proportional भने।
मोमेन्टम।
होइन, अप्सनमा चाहिँ root under V by B, अनि बीमा चाहिँ भी बाई बी मात्र थियो, अनि अर्कोमा चाहिँ बी बाई भी, अनि अर्कोमा चाहिँ बी बाई भी स्क्वायर छ।
R equals to MB by QB गर, अनि
अनि अर्को त्यो सेन्टरबाट गएर अप्सनमा चाहिँ एन्सरमा चाहिँ बी इक्वल टु त्यो mu naught I by two.
त्यही राखिदिने हो, mu naught I by 2 R गर्ने बाबु है। अनि करेन्ट आईलाई त तिमीले 2 पाई are by भी लेख्न पाउँछौ नि त। के अरे, यसमा जस्तै यो करेन्ट जुन छ नि, भेलोसिटी कस्ट, यो भेलोसिटी छ कि छैन? Velocity equals to 2 pi R by time गरिदेऊ। अनि टाइमको रिलेसन त मैले हिजो सिकाएको थिएँ नि त।
सर, अनि त्यो माथिको R equal to MV by QB छ नि, त्यसरी गर्नु मिल्दैन?
अह, हुन्न नि। तिमीले सेन्टरमा भनेपछि त सेन्टरवाला फर्मुला लगाउने र बल्ल आर को भ्यालु युज गर्न यहाँ सक्यौ के।
माथिको मिल्दैन त्यो एमबी बाई बिक्यू गर्न?
त्यो त यस्तो हो, R equals to MB by QB गरेर के गर्छौ त नि तिमीले यो त बी भनेको सुन न, तिमीले एउटा कन्फ्युजन क्लियर के क्लियर गर भन्दा, यो किन युज गर्न पाएनौ भन्दा, यो त म्याग्नेटिक फिल्ड लगाएको ठाउँमा चार्ज पार्टिकल घुम्ने केस हो। तर तिमीले सोधेको क्वेसन त इलेक्ट्रोन सर्कुलर अर्बिटमा घुम्या छ भनेपछि यो र यो एउटै कुरा भयो त सोच त आफै।
इलेक्ट्रोनलाई करेन्ट मानेर गर्नु।
भएन sir.
Thank you sir.
कुरै भएन नि त, त्यो त कुरै उल्टो भयो नि। त्यो अघिल्लो तिमीले R equals to MB by क्युबीमा charge particle घुम्ने फिल्ड हो, अनि यहाँ त इलेक्ट्रोन घुम्दाखेरि सेन्टरमा क्रिएट गरेको फिल्ड सोधेको छ, कुरो एउटै हुँदै भएन।
सर।
भन।
त्यो बल्बहरू के प्यारलमा राख्दा तिनीहरूको एउटाको बल्ब बराबर सबैको एनर्जी हुन्छ कि जोड्न पर्छ एनर्जी?
इनर्जी जोड्ने भन्नाले?
त्यो तिनवटा बल्ब आइडेन्टिकल बल्ब चाहिँ प्यारलमा
पावर जोडिन्छ भने टी टाइममा इनर्जी पनि जोड्नु पर्यो बाबु, टाइम एउटा राखेर।
सर, थोरै माथि लैदिनु न।
यो बाबु?
यस सर, एन स्क्वायर बी वाला पुरै देखिने गरेर।
ल।
Okay sir.
मजाले पढ है केटाकेटी हो। तिमीले यसरी अब बुक हेऱ्यो भने त मजा कन्सेप्ट डेभलप गर्छौ क्या। मैले अनलाइनमा आफूले सक्ने एफोर्ट त लगाएकै छु हेर डिरेक्सन बुझाउनलाई।
बुझिएको छ।
घरमा पनि मजाले हेरिदिनु पर्यो क्या।
सर,
हजुर।
यो च्याप्टरको एउटा धेरै लामो क्वेसन बुझ्नै आएन।
कस्तो रे?
एउटा क्वेसन छ सर, क्या धेरै लामो छ क्या, क्वेसन बुझ्नै आएन।
सुरुमा भोलि सुरुमै सोध नि त मलाई है।
हस् सर, हस्।
ल।
सर, भोलि त सटरडे छ।
ए भोलि भनेको बुझ न, भोलिको मिटिङलाई।
हस् सर।
ल।
सर, एकचोटि सुरुबाटै देखाउनु मिल्छ?
अब साथीहरूसँग ल्याउन हो, के गर्यौ फेरि तिमीले?